यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालको राजनीति र नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका विश्वेश्वर प्रसाद कोइरालाको आज सोमबार 111औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। बीपी कोइरालालाई आखिर सम्झने र स्मरण गर्ने कसरी हो? बीपी कोइरालाको नाममा राजनीति गरिरहेको नेपाली कांग्रेसले बीपी कोइरालालाई कसरी सम्झने गरेको छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता लोकेश ढकाल। नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार, जय नेपाल।
जय नेपाल भन्नुभयो, तर कांग्रेसको राजनीतिले कहिले जय नेपाल गरेन, बीपीको सिद्धान्तमा व्यवहार त हिँडेन, सिद्धान्त बोक्यो, भित्तामा सीमित गर्यो, तस्बिरमा मात्रै। 111औं आज यो बीपी स्मृति दिवस मनाइरहेको छ, शब्दमा मात्रै, व्यवहारमा शून्यता। के हो यो?
त्यो मैले भन्नुपर्ने भनिराखेका कुरा तपाईँले भन्नुभयो, मैले यसमा थप केही भन्नुपर्ने कुरो के छ र?
होइन, तपाईँहरूले त गर्ने हो नि त। बीपीलाई व्यवहारमा रूपान्तरण किन नगरे? बीपीलाई किन यसरी मर्न दिएको? भौतिक शरीर जान्छ, मान्छे जन्मेपछि मर्छ, तर सिद्धान्तको हत्या कांग्रेसले गर्दै गर्दा आफैलाई कहिलेकाहीँ लाग्दैन यो अपराध भइराखेको छ?
अपराध भएको छ नेपाली कांग्रेसको जीवनमा। अहिले बीपी कोइराला को चर्चा गर्दा आज 111औं जन्म जयन्तीको अवसरमा बीपीलाई श्रद्धाभाव व्यक्त गर्दै यहाँको जिज्ञासालाई पूर्ति गर्ने म प्रयास गर्छु। अब बीपी कोइरालाको निधनको लगत्तैदेखि नै कांग्रेसले बिस्तारै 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 बीपीलाई बिर्सने क्रम सुरु गर्यो। बीपी कोइराला प्रजातान्त्रिक आन्दोलनमा कम्युनिस्टहरूलाई साथमा लिएर उहाँ हिँड्न पक्षमा हुनुहुन्थेन। उहाँको क्लियर विचार थियो, कम्युनिस्टहरू सिद्धान्तैले राष्ट्रवादी पनि हुँदैनन्, कम्युनिस्टहरू प्रजातन्त्रवादी पनि हुँदैनन्। त्यस कारणले बरु प्रजातन्त्र 10 वर्ष ढिलो आओस्, प्रजातन्त्रवादीले आफ्नो शक्तिमा आफ्नो बुतामा चाहिँ नि लडेर प्रजातन्त्र ल्याउनुपर्छ भन्नुहुन्थ्यो। तर बीपीको लगतैपछि 39 साल साउन 6 गते बीपीले देहत्याग गर्नुभयो। 46 साल आइपुग्दा नपुग्दै नेपाली कांग्रेस पार्टीले नै, काङ्ग्रेसका नेताहरूले नै वाम मोर्चा बनाउनलाई सहयोग गर्ने, वाम मोर्चा बनाएर वाम मोर्चाको साथमा 46 सालको आन्दोलनको अगुवाई, आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्यो। र आज
त्यसले त राष्ट्रिय राजनीतिलाई खासै नकारात्मक असर गरेन होला, तर बीपीको सिद्धान्त त्योभन्दा पनि मूलभूत समाजवादी सिद्धान्तलाई त त्यागेको त्यति धेरै चिन्ता छैन।
होइन म आउँदैछु, होइन
फेरि तपाईँहरूलाई चाहिँ कम्युनिस्टसँग मिलेको बढी चिन्ता छ क्यारे एक थरी काङ्ग्रेसहरूलाई।
होइन तपाईँ होइन तपाईँ
यतिखेर नेकपा एमालेसँग समीकरण गरेर सत्ता सहबोझमा रमाइरहेको छ काङ्ग्रेस।
त्यो त अहिले त काङ्ग्रेसको जीवनमा मैले भने बीपीको विचार, आदर्श, मूल्य, मान्यता भन्ने कुरा खोज्नुपर्छ छैन। काङ्ग्रेसले केवल वर्षको 3 दिन बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीतिमा काङ्ग्रेस छैन, तर राष्ट्रिय एकता र मेलमिलाप नीतिको दिनमा पनि एकाध कार्यक्रम गरेर बीपीलाई सम्झने गर्छ। अहिले त्यो त राष्ट्रिय एकता र मेलमिलाप नीति पनि लगभग काङ्ग्रेसले मनाउन छोडेको छ। अहिले नेपाली
तर पुस 16 गते सम्झिने गरेको छ क्यारे।
त्यही पुस 16 गते त्यो राष्ट्रिय एकता र मेलमिलाप नीति भने त्यही नै हो। त्यसको साथसाथै उहाँको जन्म दिवस र स्मृति दिवसमा दुई थुङ्गा फुल चढाउने बाहेक काङ्ग्रेसको जीवनमा बीपी कोइराला हुनुहुन्न। बीपी कोइराला हुने भनेको अब उहाँले देहत्याग गरिसकेपछि उहाँको योगदान, चर्चा र उहाँको विचार, आदर्श, मूल्य, मान्यताको बाटोमा काङ्ग्रेस छ कि छैन भन्ने हो नि।
तर काङ्ग्रेसको राजनीति त बीपीकै ब्याजमा चलिरहेको छ अझै पनि।
अब बीपीको ब्याजले अब चल्दैन। काङ्ग्रेसको जीवनमा बीपी नै हुनुहुन्न भने अब कति ब्याज खोज्ने? ब्याजले अब काङ्ग्रेस चल्दैन। अहिले काङ्ग्रेस बीपीको विचारधाराबाट भन्दा पनि जीपीको विचारधाराबाट चलेको हो। अहिले जीपी शान्ति प्रक्रिया र संविधान निर्माणको चरणमा काङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल नेपाली राजनीतिमा बीपी कोइरालाले सेटिङ गरिदिनु भएको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद लगायतका मूल्य र मान्यतामाथि कृष्णप्रसाद भट्टराई, गणेशमान, स्वर्ण शमशेर, सूर्यप्रसाद जस्ता महान संस्थापक नेताहरूले हिँडेको बाटोबाट काङ्ग्रेस धेरै पर गइसकेको छ। अहिले काङ्ग्रेसको जीवनमा यो देखावटी रूपमा आज पनि सुन्दरी जलदेखि कहाँ कहाँ पार्टी सभापतिहरू गइरहेको, दौडाधुप गरेर बीपीलाई फोटो माला गरिरहेको चाहिँ देखिन्छ। तर सार्थक रूपमा बीपीलाई काङ्ग्रेसले सम्झेको चाहिँ छैन। बीपीले काङ्ग्रेसलाई टोटल्ली बिर्सिसकेको छ। किन बीपीको जीवनको अन्तिम, किन बीपी कोइरालाको तपाईँ 7 सालको बीपी फरक हो, उहाँ भर्खर युवा अवस्था, टिन एजरको अवस्थामा उहाँ मार्क्सवादी विचारधाराबाट गाइडेड हुनुहुन्थ्यो। भारतीय स्वतन्त्रता सङ्ग्राममा होमिनुभयो। त्यस पछाडि भारत स्वतन्त्र भइसकेपछि अवस्थामा अब नेपालमा पनि राणा शासनको अन्त्य गर्नुपर्छ भनेर भारतमा निर्वासनमा बसेका युवाहरूलाई, विद्यार्थीहरूलाई सङ्गठित गर्ने काममा उहाँले अग्रसरता लिएर 2003 सालमा राष्ट्रिय काङ्ग्रेसको गठन गर्न बीपीकै कार्यवाहक अध्यक्ष, खालि त्यो वास्तवमा अध्यक्ष बीपी नै हो, तर जेलमा रहेका टङ्कप्रसाद आचार्य प्रजा परिषदका थिए, तर मानका खातिर मान उहाँलाई चाहिँ अध्यक्ष बनाएर बीपीले कार्यवाहक अध्यक्ष लिएर राष्ट्रिय काङ्ग्रेस गठन भयो। 6 सालमा, पछि 5 सालमा सुवर्ण शमशेरको अगुवाईमा प्रजातन्त्र काङ्ग्रेस गठन भयो। 6 सालमा 7 सालको क्रान्ति गर्नुभन्दा अगाडि दुईटा पार्टीको एकीकरण भएर नेपाली काङ्ग्रेस गठन हुँदादेखि उहाँको जीवनसम्म पार्टीलाई वैचारिक धार, वैचारिक उहाँ केवल उहाँलाई सम्झने प्रधानमन्त्री भएर बीपीलाई सम्झने होइन। प्रधानमन्त्रीका रूपमा बीपी सम्झने भने त सबभन्दा बढी प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भए, शेरबहादुर देउवा अझ हुन्छु भनेर 5वटा भएपछि अझ उहाँ चाहिँ कसरी हिँडिरहनु भएको छ, सूर्यबहादुर थापाहरू प्रधानमन्त्री भए लामो समय, उनीहरूलाई नेपाली जनताले सम्झन्थे होला। बीपी केवल 18 महिना प्रधानमन्त्री बन्नुभयो। उहाँको 18 महिनामा भएका कामको चाहिँ तपाईँको चाहिँ अहिले पनि इतिहासकारहरूले, बुद्धिजीवीहरूले त्यसरी व्याख्या गर्छन्, उल्लेख गर्छन्। राष्ट्रियताको दृष्टिकोणले देशलाई बचाउने मुद्दामा बीपी कोइराला जीवन्त भएको उहाँले लिएको विचार र आदर्शले यो देशको राष्ट्रियताको धमनीलाई, यो राष्ट्रियताको ढुकढुकीलाई उहाँले चिन्नु भएको थियो कि उहाँले चिन्नु भएको थियो नेपालको राष्ट्रियतालाई।
अब
अब राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाहको त कुरै भएन, कि चाहिँ राष्ट्रियताको सवालमा जङ्गबहादुरको योगदान थियो, कि चाहिँ राजा महेन्द्रको थियो, कि चाहिँ बीपी कोइरालाकै थियो।
तर तपाईँले बीपीका कतिपय सिद्धान्तहरू काङ्ग्रेसले त्याग्यो भन्दै गर्दा एउटा जीवन्त राजनीतिक दलले समय सन्दर्भको सापेक्षतामा आफ्ना सिद्धान्तमा परिमार्जन गर्नु त आवश्यक रहन्छ। तपाईँले मूलभूत इङ्गित गरेका कुरा भनेको 46-47को जनआन्दोलनताका नेपाली कङ्ग्रेसले वाम मोर्चासँग गरेको सहकार्य होइन, त्यो हो ठुलो त्रुटि। या काङ्ग्रेसले जुन जनताको जनजीवनमा वाम मोर्चासँगको सहकार्यले त काङ्ग्रेसले गरेको भनेको त जनताको जनजीवनमा दिनुपर्ने सिद्धान्तमा त उसले केही घात गरे त होइन नि।
होइन, म
जस्तै समाजवादी नारा अहिलेसम्म बिकिरहेको छ नेपाली कङ्ग्रेसको होइन, राष्ट्रियताका नारा, प्रजातन्त्रको नारा, न राष्ट्रवादी बन्यो काङ्ग्रेस, न समाजवादी, न त न प्रजातन्त्रवादी, न लोकतन्त्र छ काङ्ग्रेसभित्र।
समाजवादी नारा, समाजवादी है, समाजवादी नारा न प्रजातन्त्रवादी,
अनि त्यता त्यो त्यागेकोमा चिन्ता छैन।
प्रजातन्त्रको लागि प्रजातन्त्र
केही काङ्ग्रेसलाई चिन्ता के छ भने बीपीको नाममा कम्युनिस्टसँग मिल्यो, मिल्नै हुन्न थियो, 46मा मिल्नु हुन्न थियो, 62मा मिल्नु हुन्न थियो, अब अहिले आएर कहाँ मिल्यो भन्ने फेरि तपाईँहरूको यो रटान हाँसो लाग्दो छैन भने।
होइन, मैले सैद्धान्त होइन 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 सुशीलजी, 2007 सालको क्रान्तिमा 6 सालमा स्थापना भएको त सङ्गठित नै थिएन, अस्तित्व नै थिएन, भर्खर गठन भए नेपाल कम्युनिस्ट पार्टीको 7 साल जनक्रान्तिमा कुनै भूमिकै छैन, सिद्धिहालेको कुरा। त्यसै कारणले 15 सालको निर्वाचनमा मुस्किलले 109 सिटमा केवल 4 सिट कम्युनिस्ट पार्टीका सांसद संसदमा थिए। त्यो 30 वर्षको पञ्चायती कालमा काङ्ग्रेसलाई समाप्त गर्नका लागि पञ्चायती रणनीतिमा काङ्ग्रेसलाई कम्युनिस्ट बढाइदियो भने कम्युनिस्ट त हाम्रो मुठीको कम्युनिस्ट त हो नि पञ्चहरूकै भने। पूर्व महाराज ज्ञानेन्द्रको एउटा कुनै गल्फ कन्ट्रीमा इन्टरभ्यू हुँदा तपाईँले कम्युनिस्ट बढाएछ भने तपाईँ कम्युनिस्टबाट खतरा हुँदैन राज संस्थालाई भन्दा यिनीहरू हाम्रै कन्ट्रोलमा छन् भनेर त्यहाँ इन्टरभ्यू दिए पनि मैले पढेको छु। भने त्यो 4 सिट मात्रै जित्ने कम्युनिस्ट पार्टी 46 सालको जनआन्दोलनपछि 48 सालमा भएको पहिलो त्यो परिवर्तनपछिको पहिलो संसदको 48 सालको वैशाखमा चुनाव भयो। त्यो चुनावमा प्रमुख सशक्त प्रतिपक्षसहित नेपाली काङ्ग्रेसले बहुमत ल्यायो। 69 सिट जितेर सशक्त प्रतिपक्षको बेन्चमा आइपुग्नु र आज तपाईँ र मेरो बिचमा संवाद गर्नु, त्यस पछाडि 62-63को आन्दोलन हुँदै यहाँसम्म आइपुग्दा अहिले संविधान आफू आफू लड्छन् आफ्नो ठाउँमा छ। अहिले संसदभित्र कम्युनिस्टहरूको बहुमत छ। अहिले राष्ट्रिय राजनीतिमा कम्युनिस्ट बलिया छन्, प्रजातान्त्रिक शक्ति कमजोर छ। यो सबै हुनुमा नेपाली कङ्ग्रेस पार्टीले आफ्ना मौलिक चिन्तन र आफ्ना सिद्धान्त फाउन्डिङ प्रिन्सिपलहरूमाथि सम्झौता गर्दै कुनै बेला कसैलाई पटक्कै प्रधानमन्त्री बन्न महत्वाकांक्षा जाग्ने, कसैलाई राष्ट्रपति प्रथम राष्ट्रपति बन्ने महत्ता जाग्दा मध्यरातमा होस् कि दिनमा होस् कि बिहान हो कि साँझमा, जहाँ पनि जोसँग जुन बेला जोसँग पनि सत्ताका लागि सम्झौता गरेको परिणाम। हामी ठिक छ, राजनीतिक दल सत्तामै पुग्नको लागि राजनीतिक दल गठन हुन्छ, तर सत्तामा पुग्नलाई त्यहाँ विचार हुन्छ, आदर्श हुन्छ, मूल्य हुन्छ, मान्यता हुन्छ, त्यसमा टेकेर हो। सबै मूल्य मान्यता आदर्शलाई कुल्चिएर केवल सत्ताका लागि मात्रै हाम्रो राजनीतिक ध्येय होइन। बीपी कोइरालाले आफ्नो जीवन सधैँ भन्नुभएको छ, जुन दिन नेपाली कांग्रेस आफ्ना सिद्धान्तलाई छोडेर केवल सत्ताको राजनीति गर्नेछ त्यो दिनमा कांग्रेस निरर्थक भएर जानेछ। अहिले कांग्रेसले सत्ताको राजनीति मात्रै गरेको छ, त्यस कारणले अहिले कांग्रेस राष्ट्रिय राजनीतिबाट निरर्थक हुँदै गएको छ। संसदमा ठुलो दल छ, कहिले कसलाई प्रधानमन्त्री बनाउँदै हिँडेको छ, कहिले कसलाई प्रधानमन्त्री बनाउँदै हिँडेको छ।
भनेको काङ्ग्रेसको ठुलो त्रुटि भनेको बीपीले प्रतिपादन गरेको कम्युनिस्टसँग नमिल है भन्ने सिद्धान्त त्यागेका कारणले कांग्रेस निरर्थक भयो। सबभन्दा ठुलो त्रुटि काङ्ग्रेसको यही हो भन्ने तपाईँलाई लाग्छ?
त्यो एउटा
महत्त्वपूर्ण यो हो।
महत्त्वपूर्ण सैद्धान्तिक एउटा कुरा यो भयो काङ्ग्रेसले, होइन भने किन कम्युनिस्टलाई सशक्त नेपाली कङ्ग्रेस पार्टीले सँगसँगै लिएर 46 सालको जनआन्दोलनमा, 62-63को जनआन्दोलनमा त राजा ज्ञानेन्द्रको कदमका विरुद्ध काङ्ग्रेसले एक्लै लड्ने हिम्मत गरेन। त्यस बेलाका संसदभित्रका 7वटा दल, एउटा तपाईँको चाहिँ नि मधेस केन्द्रित सद्भावना पार्टी बाहेक सबै कम्युनिस्ट पार्टी थिए, होइन?
म तपाईँले यो यही बिचैमा जोड्नै पर्यो।
यो
तपाईँले कम्युनिस्ट कम्युनिस्ट भन्दै गर्दा तपाईँ त लेखक पनि, लेख्नु पनि हुन्छ, अध्ययन पनि गर्नुहुन्छ, सिद्धान्तको मात्रै अध्ययन होइन, व्यवहारको पनि त अध्ययन गर्छौँ हामी, होइन?
अवश्य
हेर्दा त कुन चाहिँ कम्युनिस्ट छन् भने नेकपा एमाले काङ्ग्रेस, नेकपा माओवादी केन्द्र काङ्ग्रेस, काङ्ग्रेसभन्दा के फरक छन् र उनीहरू?
होइन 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 होइन, तपाईँले भनेको कुरोमा पनि त्यो व्यवहारिक दृष्टिकोणले विश्लेषण गर्ने, सैद्धान्तिक एउटा व्यवहारिक दृष्टिकोण गर्ने हो, नेपालमा कुनै कम्युनिस्ट पार्टी नै छैनन्।
तपाईँ कम्युनिस्ट कम्युनिस्ट अनि के को शङ्का, के को चिन्ता?
कम्युनिस्ट पार्टी अहिले कम्युनिस्ट पार्टी तपाईँले एउटा कुरा के हो, यिनीहरू अहिले सशक्त शक्ति कुनै बेला जब शक्तिशाली हुन्छन् नि उनीहरू, जस्तो तपाईँलाई म उदाहरण भनौँ, तपाईँले पिक्चर हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र माओवादी केन्द्रको मिल्दा राष्ट्रिय सभागृहको त्यो झाँकी हेर्नुहोस् त, जो 7-8 जना त्यहाँ बाबुरामसँग पार्टी छोडेर बाबुरामसँगहरू त्यो हात उठाउन पुगेका थिए, होइन?
नेकपा माओवादी केन्द्र मिल्दा
त्यहाँ पुनः अब काङ्ग्रेसका दिन गए, 50 वर्षसम्म कम्युनिस्टले शासन गर्छ, अब 10 वर्षपछि त हामी जनवादी सत्ता स्थापना गर्छौँ। जनवादी सत्ता स्थापना गर्ने भनेको एक दलीय अधिनायकवादी शासन पद्धति स्थापना गर्ने, त्यहाँ बहुलवाद हुँदैन, कम्युनिस्ट पार्टी बाहेक अर्को दल हुँदैन, काङ्ग्रेस सबै प्रतिबन्धित हुँदैन, जहाँ चिनमा छ होइन, कम्युनिस्ट पार्टीभन्दा अर्को पार्टी रहँदैन भने उनीहरूले त यो संसदीय पद्धतिलाई प्रजातान्त्रिक शासन पद्धतिलाई उनीहरूले मान्ने भनेको जम्पिङ प्याडको रूपमा प्रयोग गर्ने हो।
त्यसमा चिन्ता लागे? त्यो त उनीहरूको ट्रेडमार्क हो नि। होइन होइन, त्यो त हो, होइन होइन होइन, कस्तो नबुझेको यहाँले?
उनीहरू सशक्त हुँदा शक्तिशाली हुँदाखेरि कम्युनिस्ट पार्टी जाने सर्वसत्तावादी बाटोमै हो।
कहाँ जान्छ? जाँदैन, कहाँ जान्छ?
तपाईँले भनेर हुन्छ, तपाईँ होइन, अब जनता ढाँट्न
त्यो त ट्रेडमार्क हो, उनीहरूले जनता ढाँट्नको लागि भन्ने हो। कम्युनिस्ट पार्टी एकीकरण भएर शक्तिशाली भइसकेपछि जाने भनेको टुटफुटमै हो कि?
होइन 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 नेपाल
तपाईँ लेखेर राख्नुहोस् न, ध्वस्ततिरै हो। एकजुट हुने चाहिँ सत्ताका निमित्त हो। एकजुट भएर बल प्राप्त गरिसकेपछि अब गर्ने भनेको साम्यवादमा होइन, जनवादमा पनि होइन, के पनि होइन, जाने भनेको टुटफुटमा हो, लुटफुटमा हो।
होइन सत्तावादमा सत्तावादमा हो, सत्तामा पुगेपछि गुटमा हो, टुटमा हो, फुटमा हो।
अनि के को चिन्ता गरे?
अब म तपाईँले भनेको कुरो होइन, म 42 सालमा नखु जेलमा बस्दाखेरि त्यो बेला गनेको नेपालमा 18 कम्युनिस्ट पार्टी रहेछन्।
चिन्ता त्यता नगरौँ क्या, चिन्ता कता गरौँ भने
18 कम्युनिस्ट पार्टीका 18वटै चुला थिए त्यहाँ। एउटा नेता अर्को जेलभित्र अर्कोसँग बोल्दैन थियो, छुवाछुत थियो, विभेद, अब त्यसलाई जातीय विभेद थियो होइन।
जेलभित्र आफ्नो जात थियो होइन, छुवाछुत थियो होइन, जातीय विभेद थियो नि त्यहाँ। हो, जातीय विभेद जस्तो त हो नि, म ठुलो कम्युनिस्ट, त सानो कम्युनिस्ट, म प्योर हो,
त नेता के म नेता, एउटा रसियन कम्युनिस्ट है, रसियनमा पनि विभिन्न हाँगा, एउटा चिनिया कम्युनिस्ट, अर्को चाहिँ तपाईँको अहिले यहीँ पनि छ नि, हुन त उत्तर कोरियाबाट पैसा खाने कम्युनिस्ट पार्टी पनि यहाँ छ नि अहिले पनि होइन।
हो, एउटा चिनिया कम्युनिस्ट।
हालाकि सोभियत सङ्घको
कुन चाहिँ हो त्यो? उत्तर कोरियाबाट पैसा खाने कम्युनिस्ट पार्टी चाहिँ को हो भनिसकेपछि स्पष्ट भन्नु पर्यो यहाँले।
त्यो भक्तपुरतिर छ त्यो, त्यसै मान्छे बुझ्नुहुन्छ।
ए नेमा किपा भने,
अझै पनि त्यो उनीहरूलाई चाहिँ केही न केही चाहिँ उत्तर कोरियासँग तिनीहरूको चाहिँ सम्बन्ध
नेमा किपाले उत्तर कोरियाबाट पैसा खान्छ?
एकदम त्यो आउँछ, उहाँहरूको गतिविधिमा त्यो देखिन्छ।
मलाई त तपाईँले भनिसकेपछि तथ्य छ यहाँसँग।
तथ्य त म के ल्याउने अहिले तपाईँलाई, तर चाहिँ त्यो उनीहरूको चाहिँ त्यो कुरो चाहिँ नि अब यहाँ न अडिट हुन्छ, यहाँ न चाहिँ समाज कल्याण परिषदले कन्ट्रोल गर्छ, राजनीतिक दलको पारदर्शिता छैन, त्यो सबैको समस्या छ।
त्यसो भए त काङ्ग्रेसले पनि खान्छ होला बाहिरबाट।
तपाईँले भनेको तपाईँले भनेको कुरा के चाहिँ ठिक हो भने कम्युनिस्ट पार्टीहरू अहिले सिद्धान्तको लागि यहाँ छैन, को कम्युनिस्ट पार्टी भन्ने होइन। अहिले त समग्रमा कांग्रेस सैद्धान्तिक दृष्टिकोणले कांग्रेस कांग्रेस जस्तो छैन, कम्युनिस्ट कम्युनिस्ट जस्ता छैनन्।
हो, यो मलाई तपाईँलाई सोध्नै पर्ने प्रश्न चाहिँ लोकेश ढकाल जस्तो काङ्ग्रेसभित्रको असन्तुष्ट विभीषणहरूलाई कोट अनकोट है,
त्यो राप्रपा म असन्तुष्ट पनि छैन। तपाईँले असन्तुष्ट भनिदिने आधार के?
कोट अनकोट, म होइन मैले कोट अनकोट मैले भने होइन,
मैले आलोचनात्मक टिप्पणी गर्छु।
मेरो प्रश्न पुरै सुनिदिनु होला कृपया है।
कांग्रेस सही बाटोमा हिँडोस्, राम्रो बाटोमा हिँडोस्, आदर्शको बाटोमा हिँडोस्, बीपी कोइराला विचार चिन्तनको बाटोमा हिँडोस्, गणेश मानसी, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाको त कुरो छोडौँ, सूर्यप्रसाद उपाध्याय, सुवर्ण शमशेरको तस्बिर काङ्ग्रेसको जीवनमा राम्रोसँग प्रष्टसँग देखियोस्।
होइन, मैले लोकेशजीलाई एउटा प्रतिनिधि पात्रको रूपमा उभ्याउँदै तपाईँले खण्डीकरण गरिहाल्नुभयो, फेरि त्यो प्रश्न दोहोरिन्छ। नेपाली काङ्ग्रेसभित्रको यो असन्तुष्ट कोट अनकोट लोकेश ढकाल मार्काका भनौँ न, अहिले तपाईँ भएर भनेको
मार्ग म बिम्बको रूपमा प्रयोग भएँ
आज बिम्बको रूपमा आज तपाईँहरूकै मार्काको एउटा कार्यक्रम पनि थियो के अरे, बिपीको पक्षमा यसो कुराकानी गर्ने बानेश्वरमा होइन, सबै जम्मा भएको थियो, असन्तुष्ट काङ्ग्रेसहरू मात्रै बढी देखियो त्यहाँ।
है, त्यो सन्तुष्ट पनि थिएँ।
अब लोकेशजीहरू जस्तो यो असन्तुष्ट काङ्ग्रेसको चिन्ता चाहिँ काङ्ग्रेसले समाजवाद छोड्यो, काङ्ग्रेसले अवसर पाउँदा पनि समाजवादी नीति अन्तर्गत बिपीको सपना पुरा गरेन, काङ्ग्रेसले लोकतन्त्रको सही मूल्यलाई बुझ्न सकेन, काङ्ग्रेसले प्रजातन्त्रको सही मूल्यलाई बुझ्न सकेन, राष्ट्रियता भने सही मूल्य अर्थमा अर्थ्याउन सकेन भन्ने चिन्ता भन्दा पनि आवश्यक परेको बेलामा वाम मोर्चासँग सहयोग लियो, त्योसँग समीकरण, त्यो त केवल स्ट्राटेजी हो नि, रणनीति हो, कार्यनीति जस्तो हो, सामान्य कुरा हो नि।
होइन होइन होइन
तपाईँहरू मूलभूत कुरा छोडेकोमा चाहिँ चिन्ता छैन, बुद्धि छोडेकोमा चिन्ता छैन, बोक्रा गएर कोसँग टाँसियो भन्नेमा रोइलो छ तपाईँहरूको।
होइन तपाईँ होइन होइन सुशीलजी, तपाईँले यो तपाईँको होइन काहीँ ए यो तपाईँ कि चाहिँ नि मलाई जिस्क्याउन खोजिरहनु भएको छ, कि चाहिँ नि बुझेर पनि तपाईँ भ्रम कि बुझ्नु भएको छ मलाई जिस्काइरहनु भएको छ, कि तपाईँ बुझ्नु भएकै छैन।
यो खालको टिप्पणी र विश्लेषणले कहीँ पुर्याउँदैन काङ्ग्रेसलाई, तपाईँहरूको यो कुण्ठा पोख्नु बाहेक केही हुन्न।
त्यो होइन होइन, प्रश्नको पनि भ्यालिड हुन्छ कि त्यो प्रश्नकर्ताले प्रश्न गर्दा पनि त्यसको त्यो ओजन हुनुपर्छ कि
प्रश्न हो यो प्रश्न, उत्तर पाउन यसको। ल यो एकदम भ्यालिड प्रश्न हो। ल भन्नुहोस्, तपाईँहरूको चिन्ता, यो चिन्ता खै साम्यवादमा के समाजवादमा चिन्ता
हामी त्यो सबै कुरामा हाम्रा डकुमेन्ट हामीले चाहिँ गरिराखेका छौँ, हामीले पब्लिकेसन निकालिराखेका छौँ, लेखिरहेका छौँ, बोलिरहेका छौँ, त ठाउँ पाएसम्म आफ्नो क्षमताले भ्याएसम्म सक्ने हो होइन। सत्ताकै लागि केही सांसदै बनाऊ, केही चिज बनाऊ, नियुक्ति पाऊँ भन्यो भने त तपाईँसँग तपाईँ जस्ता टेलिभिजन आएर दुईवटा संवाद किया मेरो नेता शेरबहादुर भनिदियो भने त ए भानु त्यो लोकेश ढकाललाई त बोलाइहाल्छ, ल लोकेशजी के गर्ने भनिहाल्छ नि। हामी टिप्पणी गर्छौँ भ्यालिडमा होइन। तपाईँले भनेको जस्तै हामी केवल कम्युनिस्टसँग मिलेकोमा मात्रै भनिरहेका छौँ।
बढी चिन्ता त्यता देखियो।
हामीले राष्ट्रियताको धारा नेपाली कङ्ग्रेसको सबभन्दा नेपाली कांग्रेस पार्टीको स्थापना नै प्रजातन्त्र त एउटा राजनीतिक प्रणालीको एउटा मिन्स मात्रै हो, बहुदलीय प्रजातन्त्र, तर मूल त राष्ट्र बलियो बनाऊ, राष्ट्रियता प्रजातान्त्रिक पद्धतिबाट मात्रै राष्ट्र बलियो हुन्छ भन्ने मान्यता भयो। हाम्रो राष्ट्रियताको अहिले चाहिँ धार भुत्ते भएको छ। समाजवाद त गीत गाउने मात्रै कुरो भएछ। कांग्रेस सत्तामा बसेको बेलामा समाजवादी विचारधारा अनुसार चाहिँ आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउँदैन। समाजवाद के हो आफैमा अमूर्त कुरा, हरेक दलले यो समाजवादको फुर्का जोड्नै पर्ने जनतामा, अनि भ्रम छर्न पर्ने, अनि व्यवहारमा चाहिँ अब नेपाली काङ्ग्रेसको समाजवाद प्रजातान्त्रिक समाजवाद हो, मार्क्सवादीहरूको समाजवाद, कम्युनिस्टहरूको समाजवाद अधिनायकवादी प्रणाली नै हो अन्ततोगता होइन। उनीहरूले अहिले प्रजातन्त्रको चाहिँ गीत गाउनु उनीहरूको बाध्यता हो। यो संसदीय प्रणालीलाई उनीहरू त हिजो तपाईँको चाहिँ नि आलोचनै गर्थे होइन। अब बोकाको देखाएर कुकुरको मासु बेच्ने थलो थलो भन्थे।
खसीको टाउको देखाएर कुकुर मासु बेच्ने भन्थे।
अब संसदीय पद्धतिको गुणगान उनीहरू गाउँछन् भने हामी चाहिँ वैचारिक दृष्टिकोणबाट प्रजातान्त्रिक मूल्यमा, समाजवादको मूल्यमा अनि राष्ट्रियताको सवालमा बीपी कोइराला के तपाईँको बौला थिए कि बीपी कोइरालाको बुद्धि थिएन? सबभन्दा बढी राजाबाट कसैले प्रताडित थियो भने आफू 2/3 बहुमतको प्रधानमन्त्री भएको बीपीलाई सोझै लर थुनेर लर जेलमा हालिएको छ। त्यति कष्ट पाउँदाखेरि पनि 8 वर्ष कठोर कारावास, 8 वर्ष निर्वासनपछि यो देश सङ्कटमा छ, साना राष्ट्रको अस्तित्व सङ्कटमा छ। सिक्किम हेर्दा हेर्दै बीपीको अगाडि सिक्किम भारतमा विलय भयो।
तपाईँको बीपीके अगाडि सानो टिबेट चीनमा विलय भयो होइन
ठिक छ, मैले बीपीमाथि नै प्रश्न गरिराखेको छैन, बीपी पछिको काङ्ग्रेसमाथि प्रश्न गरिरहेको छु।
भने हामीले ती मुद्दाहरूमा ती सब, त्यही त म काङ्ग्रेसकै कुरामा
र त्यो काङ्ग्रेस बीपी काङ्ग्रेसमा फर्कनुपर्छ भन्दै गर्दा तपाईँहरूले दिएको जोड प्राथमिकतामा मेरो प्रश्न हो।
हामी सबै बीपी कोइरालाले राष्ट्रिय एकता र मेलमिलापको नीति भन्ने बित्तिकै त्यसभित्र राष्ट्रियतासँग जोडिएर कुरा आउँछ।
हो ल, अब यहीँनिर
राष्ट्रियता र एकता र मेलमिलापको चुरो भनेकै राष्ट्रियतासँग सम्बन्धित छ। आर्थिक, उहाँको आर्थिक सोच समाजवादी दृष्टिकोणसँग हामी व्याख्या गर्न सक्छौँ होइन।
2000 मैले तपाईँले राष्ट्रिय मेलमिलापको नीति भन्दै गर्दाखेरि त्यो प्रकट भएको 2033 साल पुस 16 गते होइन होइन
होइन, बीपी कोइरालाले त्यसलाई चाहिँ नि ग्याल्भनाइज गर्नुभयो, त्यसलाई ब्रान्डिङ गर्नुभयो।
गर्नुभयो। मैले सोध्न खोजेँ
स्वर्ण शमशेरले त्योभन्दा अगाडि नै 17 साल पछिदेखि उहाँ जेलबाट छुटेदेखि नै उहाँले राजा र काङ्ग्रेस बिचमा, राजा र जनता प्रतिनिधिको बिचमा फेरि मेलमिलाप हुनुपर्छ भनेर उहाँले अगाडि त्यो विचार अगाडि बढाउनु भयो।
हो त मेलमिलाप त हुनु पर्दो रहेछ नि त।
सुवर्ण शमशेरले पनि त्यसलाई अगाडि बढाउनु भयो।
अब हेर्नुहोस् है, अब
त्यसैमा टेकेर बीपी कोइराला, गणेशमान सिंहहरू 2025 सालमा जेलबाट छुट्नु पनि भयो। अब बीपी कोइराला त्यसपछि 31 सालमा होइन, बीपी त पहिला हतियार बोक्नु भएको थियो, 17 साल पछाडि बीपीले हतियारै उठाउनु भएको थियो। पछि 33 साल अब हामीले हतियारको राजनीति छोड्नुपर्छ, हामीले राष्ट्रियता प्रजातन्त्रको लागि मेरो लडाइँ राजासँग जीवितै छ, निरन्तर म लडाइँ लड्छु, तर देश सङ्कटमा छ, देश डुब्दै गरेको छ, त्यो सवालमा राजासँग मिलेर देश बचाउनको लागि राष्ट्रिय एकतालाई मेलमिलाप नीतिको अन्तर्य संक्षेपमा यही हो व्याख्या जति पनि गर्न सक्छौँ।
राष्ट्रियताका सवालमा ठिक छ।
भने यी सबै अडानहरूमा केवल कम्युनिस्टसँग चाहिँ मिलेको कुरा मात्रै होइन के सुशीलजी, तपाईँलाई त्यसमा मैले यो जोड दिइरहेको प्रजातान्त्रिक मूल्य र मान्यता अहिलेको के संसदीय पद्धति प्योर संसदीय पद्धति छ र यसलाई पनि कुरूप बनाइएको छ।
अब मलाई यही सोध्न खोजेको प्रश्न
त्यसै गरी अब समाजवादी कुरो त हामीले भनिसक्यौँ, व्यवहारमा समाजवाद कहीँ पनि छैन। संविधानमा समाजवाद उन्मुख भनिएको छ, त्यो जनवादी समाजवाद हो कि काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद हो, त्यो प्रश्न छैन।
ल ठिक छ, जे जे भए पनि काङ्ग्रेसकै यही संसदीय मान्यतामा, काङ्ग्रेसकै यही पद्धतिमा अन्तत तत्कालीन माले जबज हुँदै अथवा जङ्गल गएको माओवादी केही हदसम्म संसदीय अभ्यासलाई स्वीकार्दै जसरी आएको छ, अहिलेको मेलमिलापको नीति भनेको त्यो सिद्धान्त सबैलाई समेट्ने खालको सिद्धान्त होला नि त। कम्युनिस्ट नामधारी हुने बित्तिकै जनताले चुनेर पठाएका ती प्रतिनिधिहरूसँग यहाँ समीकरणै गर्नुहुन्न भन्ने सङ्कीर्ण बात लिएर बोक्यो भने बीपी अहिले हुनुहुन्थ्यो भने तपाईँहरूमाथि हाँस्नुहुन्थ्यो होला।
नो नो नो, त फेरि हाम्रा उपबुजुर्ग काङ्ग्रेसीहरू भन्छन् नि, बीपी अहिले बाँचे भए बीपी पनि गणतन्त्रवादी बन्नुहुन्थ्यो होइन। बीपीको चाहिँ नि मूल कुरो बीपीलाई छाम्ने भनेको बीपीको चाहिँ त्यो बुद्धत्व प्राप्त गरे बीपी भन्छौँ नि हामी नेपाली राजनीतिमा। त्यो 16 वर्षको 8 वर्ष जेल बसेर अर्को 8 वर्ष निर्वाचनमा बसेर आएको बीपीले 2033 सालदेखि यता जो रोडम्याप बीपीले दिनुभएको छ त्यो बाटोबाट काङ्ग्रेस धेरै पर गयो। तर काङ्ग्रेसी अहिले काङ्ग्रेस सत्ताका रजगज गरेर बस्ने कम्युनिस्टहरूसँग कहिले माओवादीसँग कहिले एमालेसँग काँधमा मिलाएर सत्तामा रजगज गर्नेहरू, मन्त्री हुने, राजदूत हुने, यो हुने, अवसर लिने, प्रधानमन्त्रीका लागि वेटिङ इन प्राइम मिनिस्टर भएर बस्नेहरूका लागि त त्यहाँ राजनीतिक विचार दर्शन भन्ने कुरो केही पनि होइन। सत्ता नै प्रधानता हो। जुनसुकै मूल्यमा सत्ता पाइयो भने जोसँग पनि सम्झौता गर्ने हो।
होइन, सत्ता पनि त जनताकै सेवा गर्नका निमित्त जाने होइन र सत्तामा भने
सत्तामा जानुपर्ने जनताको सेवालाई सत्तामा जाँदाखेरि पनि विचार आदर्श मूल्य मान्यता सही जाने हो, विचार छोडेर जाने होइन।
अनि कहाँ छोडेको छ त? काङ्ग्रेसले विचार त्यागेर एमालेसँग समीकरण गरे हो र भने, काङ्ग्रेसले विचारै लिएर एमालेसँग समीकरण गरे होइन?
ह्यात्तेरिका तपाईँको किन तपाईँको नेपाली काङ्ग्रेस जस्तो पार्टीले तपाईँ होइन, तपाईँ अब तपाईँ नेपाली काङ्ग्रेस जस्तो पार्टीले माओवादी जस्तोसँग चुनावमा गठबन्धन गरेर गएको गजब गर्यो भन्नुहुन्छ भने तपाईँसँग संवाद गर्नुको औचित्य छैन होइन, गर्न हुँदैन होइन।
होइन होइन, किन गरे त, किन गरे भन्ने प्रश्न।
किन गरे शेरबहादुर ल्याएर
आवश्यक पर्यो, गर्न पर्यो, किन संसद विघटन भएको थियो? त्योभन्दा अगाडि एमालेका अध्यक्ष केपी ओलीजीले प्रधानमन्त्रीका रूपमा त्यस कारणले आइयोसँगै यति कुरामा कुरो मिल्यो भन्छ नि त काङ्ग्रेसहरू।
एमा ए ए ए सुशील बाबु ठिक छ, संसद विघटन गलत थियो, त्यसको पनि विरोध गर्ने। निर्वाचनमा संसद निर्वाचनमा गइसकेपछि निर्वाचन नतिजा एउटा दलको बहुमत नभएपछि सरकार निर्माण गर्नलाई न्यूनतम साझा कार्यक्रमका साथ सरकारमा गठबन्धन गर्नुपर्छ, त्यसलाई पनि त्यो डेमोक्रेटिक नर्स अनुसार लिन सकिन्छ। तर निर्वाचनमा नै माओवादीसँग भोट केमा हँसिया हताडोमा नेपाली काङ्ग्रेस जिन्दाबाद, त्योभन्दा विद्रूप राजनीति, त्योभन्दा कुरूप राजनीति, त्योभन्दा पीडाको राजनीति आम नेपाली मेची महाकालीका काङ्ग्रेसीहरूले हँसिया हथौडामा भोट हाल्न, परम्परागत नेपाली काङ्ग्रेसमा भोट रुखमा भोट हालिरहेका मान्छेलाई विकल्प नदिएर त्यो प्रजातन्त्रको त्यो संस्कार र संस्कृति होइन, नेपाली कांग्रेसको परम्परा पनि होइन, दर्शन पनि होइन, विचार पनि होइन। कांग्रेसले त एक सिट आउँछ कि दुई सिट आउँछ सब परवाह गर्ने होइन। नीति र सिद्धान्त, विचार र आदर्शको बाटोमा डटेर हिँड्ने हो। नेपाली राजनीतिलाई बाटो देखाउने नेपाली कांग्रेस त एउटा दल मात्र होइन, गार्जियनसिप देशको
भनेको कांग्रेस विसङ्गतिको पथभ्रष्टताको उत्कर्षमा पुगिसक्यो। के हो भन्दा नि पथभ्रष्ट हुन बाँकी छ
पथभ्रष्टताको उत्कृष्टमा देश पुगिसक्यो।
होइन? काङ्ग्रेसको कुरा गरे,
मलाई कांग्रेस मात्र होइन, सिङ्गो देश पुगिसक्यो। काङ्ग्रेसमा त मैले भने काङ्ग्रेसको जीवनमा बीपी कोइराला हुन्न, गणेशमान सिंह हुनुहुन्न, कृष्णप्रसाद भट्टराई फाउन्ने नेताहरू कोही छैनन्। जीवनमा छँदै रुँदै काङ्ग्रेसमा गणेशमानले काङ्ग्रेस छोड्नु पर्यो, त्यसको चर्चा कुनै काङ्ग्रेसले गर्छ? कहीँ छलफल हुन्छ? कृष्णप्रसाद भट्टराईले चाहिँ 64 सालको चाहिँ तपाईँको चाहिँ आश्विन 9 गते किन चाहिँ काङ्ग्रेस पार्टी छोडेको घोषणा गर्नुभयो, त्यहाँ कुनै चर्चा हुन्छ? चर्चा हुँदैन। जबसम्म काङ्ग्रेसले सबै कुरा खुल्लम चर्चा,
काङ्ग्रेस पथभ्रष्ट हुन अझै बाँकी छ, उत्कर्ष पुगेको छैन।
योभन्दा पथभ्रष्ट हुन बाँकी के छ?
काङ्ग्रेसको उत्कर्षै हो।
उत्कर्ष हो।
अब यो पथभ्रष्टताको उत्कर्षमा पुगेको काङ्ग्रेस नेपाललाई चाहिन्छ? यस्तो काङ्ग्रेस चाहिँदैन।
यही काङ्ग्रेस त, यही काङ्ग्रेसमा नेपालको लागि औचित्य छैन।
नेपाललाई यो काङ्ग्रेस चाहिँदैन नि।
राष्ट्रियताको मूल्यमा अडान लिन सक्दैन, प्रजातन्त्रको मूल्यमा अडान लिन, विचार र आदर्श राजनीति गर्न सक्दैन। आज देश असफल छ, देशमा चरम निराशा छ। म त भन्छु यो बङ्गलादेश, यो बङ्गलादेशको विद्रोह त नेपालमा धेरै 2-4 वर्ष अगाडि नै भइसक्नु पर्ने। बङ्गलादेशमा सबै संसारको राम्रो देश
बङ्गलादेश जस्तै भएर काङ्ग्रेसलाई लखेट्नुपर्छ, अहिले बढार्नुपर्छ।
काङ्ग्रेसले लखड्नुपर्छ, बढार्नुपर्छ, तपाईँको धारणा मेरो होइन। काङ्ग्रेस सच्चिनुपर्छ,
प्रश्न हो यो। तपाईँलाई अघि भने होइन, यो यस्तो काङ्ग्रेस काम छैन नेपाललाई।
काङ्ग्रेस सच्चिनुपर्छ। यही काङ्ग्रेसको त तपाईँले चिन्ता गर्न पर्ने पर्दैन, मैले चिन्ता गरेर पनि यही काङ्ग्रेस, यसरी नै काङ्ग्रेस, यस्तै काङ्ग्रेस, यस्तै नेतृत्व भयो काङ्ग्रेस, यही बाटोमा हिँड्ने काङ्ग्रेसको यसै जनताले बढार्छ नि। तपाईँले किन चिन्ता गर्ने, मैले किन चिन्ता गर्ने?
कहाँ बढार्ने? सबभन्दा ठुलो दल काङ्ग्रेसै छ अहिले। अलि बुद्धि पुर्यायो अब नेतृत्व बुद्धि पुर्यायो उसको
अब बुद्धि पुर्याए तपाईँको त्यसो भनेर हुन्छ? तपाईँको चाहिँ 15 वर्षदेखि शासनमा बसिरहेको, 7 महिना मात्रै अगाडि चुनाव भएको, 2/3 मेजोरिटी भएको चाहिँ प्रधानमन्त्रीले भाग्न समेत मुस्किलले भाग्नु पऱ्यो, ज्यान जोगाउनु पऱ्यो भनेदेखि त त्यहाँ त देशको इन्डिकेसन तपाईँको संसारकै लार्जेस्ट 25 भित्रको इकोनोमीमा पर्थ्यो।
आर्थिक सूचाङ्क त्यति राम्रो थियो।
साउथ एसियामा सबभन्दा राम्रो इकोनोमी, जम्मा लगभग हाम्रो जत्रो भूगोल छ, नेपाल जत्रो भूगोल, हाम्रो भूगोलमा जम्मा 3 करोड जनसङ्ख्या छ, 17 करोड जनसङ्ख्या छ, तर उनीहरूको हामीभन्दा ठुलो इकोनोमी छ, विकास गरेका छन्। आज चाइना पछिको संसारको दोस्रो टेक्सटाइल एक्सपोर्ट गर्छ, पर क्यापिटा इन्कम $3000 बढी छ, रोजगारी सबै इन्डिकेसन राम्रो हुँदा हुँदै पनि जनता जाएका दिनमा के हुँदो रहेछ? यहाँ त जनता जम्मै मरेका जनता भएर युवाहरू पनि मरेका भावनाले त्यो यहाँ नेपालमा घटना भयो। यहाँ जनता उठ्दैनन् र यसरी नै नेपाली जनता मर्यो भने देश मर्छ।
जनतालाई के आरोप लगायो क्या? जनताले काङ्ग्रेसलाई ठुलो दल बनाएर पठाइदिया हो, दोस्रो एमालेलाई बनाएर पठाइयो, तेस्रो अर्को क्रान्तिकारी भनाउँदोलाई पठाइदिया हो।
अब पठाइदिएर मात्रै हुँदो रहेछ नि त, होइन
अब पथभ्रष्ट काङ्ग्रेस नेता हुने अनि मरेको भनेर युवालाई गाली गर्ने
पठाइदिएर मात्रै हुँदो रहेछ नि त। 7 महिना अगाडि चाहिँ 2/3 मेजोरिटी दिएर पठाइदिएकोलाई जनताले लहर्दा रहेछ नि त। यहाँ पनि जनता, यहाँ पनि नेपाली जनता उठ्नु पर्यो, खबरदारी गर्नु पर्यो।
भनेको नेपाली जिउँदो जनता जिउँदो भएको भए, नेपाली जनता जिउँदो भइदिएको भए, नेपाली युवा जिउँदो भइदिएको भए यस्तो काङ्ग्रेस हुन्थेन, यस्तो एमाले हुन्थेन, यस्तो माओवादी हुन्थेन।
जिउँदो नेपाली जनता जिउँदो जाउँदो नभए हुनाले नै युवाहरू चाहिँ कोही विद्यार्थी यहाँ विद्यार्थी उठ्छन् उठ्दैनन्, यहाँ युवाहरू उठ्छन् उठ्दैनन्, किसान उठ्छन् उठ्दैनन्। यो काङ्ग्रेस र कम्युनिस्टको पछाडि दौडेका छन्। विचार आदर्शको मूल्य मान्यताको राजनीति छैन। पार्टी कब्जा गर्न पाए हुन्थ्यो। अब चाहिँ तपाईँ बिचौलियाले देश चलाएको छ, मुठीभर बिचौलियाले होइन भने यो देश चौतर्फी। मलाई एउटा क्षेत्रमा तपाईँ देखाइदिनुहोस् आशा गर्ने ठाउँ। न्यायालय ध्वस्त छ, जनताको न्यायपालिकाप्रति जनताको चाहिँ विश्वास टुटेको छ, राजनीतिक दलका नेताप्रति विश्वास छ कुनै दलप्रति। अस्ति टुँडीखेलमा एउटा सांस्कृतिक कार्यक्रममा प्रधानमन्त्रीका विरुद्धमा नारा किन लाग्यो, मेरो सभापतिको विरुद्धमा नारा किन लाग्यो, त्यसप्रति यहाँका नेतृत्व दलको गम्भीर छ।
तपाईँलाई के लाग्यो? खुसी लाग्यो?
मलाई दुखी छ कि नेपाली राजनीति यो दुःखदायी निराशाको दिनमा
होइन, जनताले नारा लगाए, नारा लगाउनलाई ल थुनियो पनि, यस्तो हुन्छ अभिव्यक्तिको स्वतन्त्रता, यस्तो हो काङ्ग्रेसको चार तारा मध्येको एउटा तारा प्रजातन्त्र, यस्तै हुन्छ
यस्तो हुँदैन। हामी अभिव्यक्तिको स्वतन्त्र हो एउटा तारा, काङ्ग्रेस स्वतन्त्रताको लागि प्रजातन्त्रलाई लडेको दल हो। आफ्ना नेतालाई यहाँ हतियार बोकेकालाई माफी हुन्छ, तपाईँको चाहिँ ज्यानमारालाई चाहिँ राष्ट्रपतिबाट माफी हुन्छ। अभिव्यक्ति दिएकै आधारबाट मान्छे पक्राउ पर्छ, अनि हामी उन्नत लोकतन्त्र भन्छौँ।
हो। अनि काङ्ग्रेसले प्रजातन्त्र बोकिरहेछ, चार तारा मध्येको एउटा तारा
काङ्ग्रेसले प्रजातन्त्र बोक्दै त हुन्थ्यो, यहाँ त कहिले काङ्ग्रेसले प्रचण्ड बोक्छ, कहिले काङ्ग्रेसले चाहिँ ओली बोक्छ, यहाँ काङ्ग्रेसले कहाँ प्रजातन्त्र बोक्यो?
शब्दमा। ल फेरि आउँछु म। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका नेता लोकेश ढकालसँग। ल, भनेको मरेका युवा, मरेका नेपाली जनता भएका कारणले यी बिग्रिएको काङ्ग्रेस, यी बिग्रिएको अरू दलहरू अस्तित्वमा रहिरहन पाएका छन्। जिउँदो नेपाली भएको भए यिनीहरू निमिट्यान्न भइसक्थे, निमिट्यान्न बनाउनुपर्छ बङ्गलादेश जस्तो आँधी हुरी ल्याएर। यही हो तपाईँको तर्क होइन?
अब तपाईँले मेरो तर्क भन्नुभयो होइन, होइन भने मैले अब यो यही तरिका जनतालाई देश चाहिँदैन, जनता उठ्दैनन् भने त खालि धारे हात लाउँदै सराप्दै विदेश मात्रै विदेश जान्छन् भने
अघि तपाईँले त्यही भन्दै हुनुहुन्थ्यो, मैले निष्कर्ष गरेँ यसलाई। हो, कति उठ्ने? अस्ति भर्खर 62-63मा त्यत्रो रगत बगाएको होइन, त्यत्रो 10 वर्षसम्म युद्धमा त्यत्रो रगत पसिना बगायो होइन जनताले। 7 सालदेखि रगत पसिना जनताले नेताका निमित्त बगाएको छ, बगाएको छ।
होइन,
नेता ढाडमा चढेर सत्ताको चासमा डुबेको छ, डुबेको छ।
होइन
के गरिदिने जनताले?
नेताको निम्ति बगाएको होइन, बगाएको जनतालाई प्रणाली इस्ट्याब्लिस गर्नको लागि बगाएको हो।
नेतालाई विश्वास गरेर बगाएको हो नि त।
जनताले पसिना चुहाएका हुन्, आन्दोलनमा भाग लिएका हुन्। म पनि एउटा काङ्ग्रेस हुनुको नाताले त्यसरी नै प्रजातान्त्रिक आन्दोलनमा जोडिएको हो। यो आजको दिन देख्नको लागि चाहिँ थिएन होइन। संविधान सभाले त हामीले त भोटै हालेर संविधान सभामा 601 को त्यो बडैमानको भेडी गोठ गठन गरेको हो नि त। त्यो संविधान
जनताको प्रतिनिधिको थलोलाई फेरि काङ्ग्रेसका नेताले भेडीगोठ भन्छन् क्या, यो अचम्म छैन?
उसको अहिले भेडी गोठे त परिणत भयो भने आँखा चिम्लेर उहाँले संविधान जाए। यो नेपाली जनताको भावनाको प्रतिबिम्ब त्यो संविधानमा छैन। नेपाली जनताले धर्मनिरपेक्ष खोजेकै थिएन, धर्मनिरपेक्ष गरियो। नेपाली जनताले संहिता खोजेको थिएन, जबरजस्त संहिता लादियो। इभेन गणतन्त्र पनि 62-63 को आन्दोलनको मागै थिएन, गणतन्त्र पनि ल्याइयो। यो मिश्रित निर्वाचन प्रणाली हो, डेमोक्रेसी हो, लागि क्यान्सर हो यो मिश्रित निर्वाचन प्रणाली। ठिक छ, प्रत्यक्ष प्रणालीलाई नै समावेशी पछाडि गएका वर्गलाई माथि ल्याउनुपर्छ। राज्यबाट वितरण गरिने कुराहरूमा, राज्यले वितरण अवसरहरूमा समानता हुनुपर्छ, डिस्क्रिमिनेसन गर्न पाइँदैन राज्यबाट, त्यो सबै हुनुपर्छ
अनि समानुपातिक अथवा समावेशी चाहिँ क्यान्सर हो। अनि हार्ट एट्याकै हुने खालको प्रत्यक्ष निर्वाचनको हेर्नुहोस् त कति खर्च गरे तपाईँकै दलका नेताले भन्नुभयो नि होइन, एकजनाले मैले त 16 करोड खर्च गरेँ सुन्यो भने हार्ट एट्याक हुने खालको निर्वाचन चाहिँ ठिक फेरि तपाईँहरूलाई होइन?
है। निर्वाचन प्रणालीको बारेमा यो अर्को एक दिन छुट्टै बहस गराउनुहोस् न, त्यसको विषयमा त्यो डिटेल छलफल गरौँला।
होइन, अहिलेको प्रत्यक्ष निर्वाचनले सामान्य मान्छेलाई हार्ट एट्याक हुन्न। लोकेश ढकाललाई एउटा टिकट पाइयो, चुनाव टिकट पाएपछि तपाईँलाई हुन्न, हार्ट एट्याक हुन्न?
होइन होइन, मैले तपाईँले भनेको होइन भनेको कुरो त मैले अब 56 सालमा 53 सालमा संसदको चुनाव लडेँ।
चुनाव कसरी लड्ने?
त्यो बेलासम्म कमसेकम नेपाली राजनीतिमा यति विसङ्गति विकृति थिएन। टिकट किन्नका लागि पार्टीका नेतालाई पैसा खुवाउनु पर्दैन थियो, मैले पैसा खुवाएर टिकट ल्याएको होइन।
दालमोट चिउरा खाएर जनता भोट माग्ने हिँड्थे कार्यकर्ता खाएर
र दालमोट चिउरा खाएर पानी खाएर अहिले त मिनरल वाटरको बोतल पनि बोक्नु पर्दैन, खोलाको खोल्साको पानी, कुवाको पानी, जहाँ जसले दिन्थ्यो पानी खाइ खाइकन पनि चुनाव लडिन्थ्यो।
लडिन्थ्यो। अहिले हार्ट एट्याक हुन्छ नि टिकट पाएपछि सामान्य मान्छेलाई हुन्न?
प्रजातन्त्रको लागि पनि त्यसरी नै लड्यो
अनि त्यो निर्वाचन चाहिँ ठिक छ तपाईँहरूलाई, समावेशीतिर चिन्ता छ, रिस छ।
होइन। त्यसलाई सुधार, चुनावलाई सुधार गर्नुपर्छ। चुनाव भद्दा भएको छ, महँगो भएको छ। अब ठेकदार र बिचौलियाले बाहेक अब चाहिँ टिकट दिने, यसले चुनाव लड्ने जीवनभर राजनीति गरेको छ, त्याग गरेको छ, तपस्या गरेको छ, दुःख पाएको छ, योसँग पैसा छैन, यसलाई टिकट दिनु हुँदैन भन्ने मान्यता नेताले राख्छ होइन। अब जसले पैसा जसले दिन्छ उसले टिकट पाउँछ, व्यवहारमा त्यही भएको छ।
हो पनि त्यही, हो पनि त्यही फेरि।
यो प्रणालीलाई सुधार गर्न पर्ने कुराहरूमा चाहिँ नि कुनै शङ्कै छैन।
अनि त्यस्तो निर्वाचन पद्धतिप्रति तपाईँहरूलाई खासै चिन्ता छैन।
तर यो समानुपातिका नाममा नेताहरूले कोटको खल्तीबाट टक्क आफ्ना मान्छेलाई सांसद बनाउने, आफ्ना गर्लफ्रेन्डलाई सांसद बनाउने, नाता कुटुम्बलाई सांसद बनाउने, अनि व्यापारी र चाहिँ तपाईँको चाहिँ नि बिचौलियाले सांसद बनाउने, त्यसको त चरम दुरुपयोग भयो नि
त्यो त यो चरम दुरुपयोगको चरम कारक, मुख्य कारक त 7 साल यता बिचमा अरूले अलिअलि पञ्चायतको बेलामा अलि धेरै, त्यो बाहेक त काङ्ग्रेसको नेतृत्वमा छ फेरि मुलुक।
होइन। मुलुक काङ्ग्रेसको नेतृत्वमा छ। यो देशको प्रमुख शक्ति, राष्ट्रवादी शक्ति, प्रजातान्त्रिक शक्ति अहिले पनि काङ्ग्रेस नै हो। काङ्ग्रेस नै सच्चिएर सुध्रेर आउनुपर्छ, जनताले त्यो अपेक्षा गरिरहेका छन्।
ओहो, तपाईँलाई अपेक्षा छ यो काङ्ग्रेस सुध्रिन्छ?
काङ्ग्रेस सच्चियोस्, त्यही सच्चियोस् सुध्रोस् भन्नका लागि म यति आलोचनात्मक टिप्पणी काङ्ग्रेसभित्रबाट राख्छु होइन।
छातीमा हात राखेर भन्नुहोस् त, यो काङ्ग्रेस सुध्रिन्छ?
मैले शेरबहादुरलाई खुसी पारेर केही सांसद लिनुपर्ने मन्त्री हुने भए यो भन्दैन थिएँ होला।
मैले तपाईँकै सिटमा अस्ति तपाईँकै पूर्व एकजना होनहार काङ्ग्रेस नेतालाई बोलाएको थिएँ तपाईँको सिटमा, उहाँले 3-4वटा काङ्ग्रेसको वर्गीकरण गर्नुभयो। एउटा निष्ठावान काङ्ग्रेस जसको अस्तित्व नामेट भयो, अर्को उहाँकै शब्दमा राष्ट्रिय भाउजू काङ्ग्रेस भन्दै हुनुहुन्थ्यो, उहाँकै शब्दमा उहाँले मिडिया कांग्रेस भन्न पनि भ्याउनु भयो र उहाँकै शब्दमा उहाँले रिगल ढकाल कांग्रेस भन्न पनि भ्याउनु भयो है। अब त्यस्तो कांग्रेस सुध्रेर के भन्ला?
यो पुरा
रिगल ढकाल सुध्रेर मिडिया कांग्रेस बन्दा अथवा मिडिया कांग्रेस सुध्रेर भाउजू कांग्रेस बन्दा चाहिँ सुध्रिया भन्ने हुन्छ? कहाँनिर सुध्रिने आशा देख्नुहुन्छ क्या? झुट बोल्ने तपाईँ यहाँ कांग्रेस सुध्रिन्छ कहीँ?
अब अझसम्म निराशा भएको छैन, अपेक्षा काङ्ग्रेसप्रति नै छ र काङ्ग्रेस छोडेको छैन। जुन दिन मेरो पूर्ण रूपमा मेरो चाहिँ मबाट काङ्ग्रेसबाट मेरो भ्रमहरू मुक्त हुन्छ, म काङ्ग्रेसमा नरहन सक्छु
यो त भ्रष्ट अपेक्षा भइहाल्यो नि। होइन, आशा छ तपाईँलाई काङ्ग्रेसप्रति अझै सांसद हुन पाइएला कि काङ्ग्रेसबाटै मन्त्री हुन पाइएला कि यत्रो जवानी यहाँ खर्च गरियो भन्ने आशाले दिएको यो अपेक्षा होला
होइन। तपाईँलाई अब यहाँ सुन्नुहोस्, मैले अब मन्त्री बनाउला सांसद बनाउला यो भन्ने कुराबाट त म कसैलाई चाकडी गर्न भन त्यसबाट मुक्त भएको कारणले नै म यति निष्फिक्रीसँग तपाईँसँग बोल्न सकेको छु।
होइन? एउटा मतलब ठ्याक्कै तपाईँ होइन यस्तै भन्नेहरूलाई चाहिँ
नत्र भने मेरो नेता रिसाउला कि, शेरबहादुर रिसाउला कि, तपाईँ शेखर कोइराला रिसाउला कि, प्रकाश मानसिंह रिसाउला कि, त्यो रिसाउला भन्ने भएको है तपाईँसँग यसरी मुखरित रूपमा म बोल्दैन थिएँ। म जे बोल्छु निष्ठापूर्वक बोल्छु, काङ्ग्रेसमा रहेको छु निष्ठापूर्वक र जुन दिनसँग रहन्छु काङ्ग्रेस कहाँ छ तपाईँले देख्नु भएको छ, म कहाँ छु त्यो पनि तपाईँले देख्नु भएको छ। म आफ्नो ठाउँमा ठिक ठाउँमा उभिएको छु, मैले मेरो क्षमताले सकेको बोल्दै आएको छु। म काङ्ग्रेसको जीवनमा काहीँ एउटा होल 2200 चान्चुन महासमिति सदस्यमध्ये एउटा सदस्य हो। म काङ्ग्रेसको संसदभित्र पनि छैन, पार्लियामेन्टभित्र पनि छैन, काङ्ग्रेसको चाहिँ केन्द्रीय समितिमा पनि छैन।
ल त काङ्ग्रेस सच्चिने भनेको चाहिँ महामन्त्री द्वयले देखाएको केही सकारात्मक ऊर्जा हो अथवा तपाईँले कसलाई सङ्केत गर्न खोजे?
मैले त सकारात्मक ऊर्जा त्यो महामन्त्रीबाट पनि मैले देखाएको छैन, सभापतिबाट पनि देखेको छैन। अरू गदगद यसको पछाडि लाग्नु त यसले चाहिँ गर्छ कि अब मैले बीपी खोजेर भएन, गणेशमान खोजेर भएन, कृष्णप्रसाद भट्टराई खोजेर भएन, त्यो महान उहाँहरूलाई अगाडि हुँदा ढुक्क छाती फुल्थ्यो, श्रद्धा भावले पिता तुल्य भएर उहाँहरूलाई अगाडि नमन गर्थ्यौँ। त्यो लेभलको भित्रैदेखि ओभरवेलिङ भएर भाव जागृत भएर आएर मेरो सभापति परबाट देखिन खुर्र गरेर दौडेर जय नेपाल हजुर भन्न पाइयोस् मनमा नै, उहाँहरूले गरेको कामको गदगद भएर तपाईँहरू जस्तो आएर मिडियामा आम पिपुलमा गएर प्रशंसा गर्न पाइयोस्, आफ्ना उनीहरूका जीवन दर्शन आदर्श, उनीहरूले हिँडेको बाटो, उनीहरूले गरेको कर्मको आधारलाई लिएर उनीहरूको टिप्पणी गर्दा गदगद हुन पाइयोस्। आज त्यो गदगद हुन सक्ने अवस्था छैन। देशकै दुर्भाग्य हो, देशमा एउटा राजनेताको खाँचो छ, निक्लिनु पर्थ्यो। काङ्ग्रेसबाट खोजी गरेको सकिया छैन अहिलेसम्म, गर्नुहुन्छ त के त?
देख्नुहुन्छ सम्भावना काङ्ग्रेसभित्रै?
यो देशमा म एउटा मानिस खोजिरहेछु, हाम्रो बरालजीको गीत छ नि।
काङ्ग्रेसभित्र देखिरहनु भएको छैन कोही त्यस्तो?
अहिलेसम्म आजको दिनसम्म मैले काङ्ग्रेसमा त्यो यसले चाहिँ गर्छ भने म होप, अब आफ्नो ल्याकत छैन, आफैलाई कसैले पत्याउँदैनन्, काङ्ग्रेस कार्यकर्ता भयो।
छैन।
अर्को मैले पत्याउने नेता त्यो लेभलको नेता मैले देखाएको छैन।
काङ्ग्रेसभित्रैबाट चाहिँ केही सम्भावना छैन। काङ्ग्रेस सच्चिन्छ चाहिँ कहाँबाट त्यसो हो भने आशा किन गरे त?
त्यस कारणले त नि हामी काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहन्छु भन्छौँ के, हाम्रो कुलबहादुर गुरुङजी पनि भनिरहन्छ, म पनि भनिरहन्छु, यो काङ्ग्रेसभित्र काङ्ग्रेस खोज्ने अभियान हो त्यो। अहिले हामीले बीपी विचार समाज भनेको पनि काङ्ग्रेस भिड त छ, भिड हुँदैमा काङ्ग्रेस हुँदो रहेछ नि त।
एउटै फेला पार्नु भएको छैन अहिलेसम्म सम्भावना बोकेको।
काङ्ग्रेस हुनु अहिले तपाईँले रिगेलको नाम रिगेल पनि काङ्ग्रेस होइन, अब सबै काङ्ग्रेस, तर त्यो काङ्ग्रेसको जीवनमा त्यो तत्त्व हुन्छ नि, काङ्ग्रेस हुनुको तत्त्व होइन।
काङ्ग्रेस नेस भनौँ न अझ, होइन?
तपाईँले चाहिँ सुन्तला खानु भने आहा क्या मिठो गुलियो हुन्छ, कागती खायो भने अमिलो हुन्छ भने जस्तै काङ्ग्रेस हुँदाको के त
अनि अपेक्षा चाहिँ कहाँबाट? काङ्ग्रेस सच्चिन्छ भन्ने अपेक्षा चाहिँ किन गरे भन्ने प्रश्न हो मूल प्रश्न मेरो यतिखेर।
काङ्ग्रेस सुध्रिन्छ, अझै पनि सुध्रिन्छ।
कहाँबाट आउँछ काङ्ग्रेस?
नेपाली जनता एक दिन जागेका दिनमा बङ्गलादेशको जस्तै होइन,
काङ्ग्रेस बढारिन्छ, सुध्रिने होइन। नेपाली जनता जागेपछि काङ्ग्रेस कहाँ सुध्रिन्छ? काङ्ग्रेस त बढारिन्छ नि।
ठिक छ, काङ्ग्रेस बढारिन्छ तर देश बच्छ भने म त्यो पनि तयार। अहिले यही बाटोमा यही दल र यही ढङ्गले यही बाटोमा गयो भने बीपी कोइरालाले चिन्ता व्यक्त गरेको जस्तै राष्ट्र रहने कि नरहने भन्नेसम्म अगाडि बढ्छ। त्यति निराशाको स्थितिमा देश छ।
किन यस्तो निराशाको स्थितिमा तपाईँ चाहिँ पुगे? तपाईँहरू किन पुगे?
म पुग्या हो र मेरो दल यो देशको प्रमुख शक्ति काङ्ग्रेस हो। काङ्ग्रेसले सबभन्दा अघि नै तपाईँले भने सबभन्दा बढी देशको नेतृत्व गरेको छ। काङ्ग्रेस एउटा दल मात्र होइन, दलहरूको पनि दल हो यो। यसले त देशको राष्ट्रिय राजनीतिको गार्जियनसिप लिनु पर्थ्यो, यसले गार्जियनसिप लिन चुक्यो।
लिइरहेछ त,
सत्ताको लागि लहै लहैमा कुदेर आज काङ्ग्रेस चाहिँ विचलित भएको छ, काङ्ग्रेस चाहिँ डिट्र्याक भएको छ।
लिएन उसले भने। अब राष्ट्रको लागि, जनताको लागि ठुलो दल हुँदा नि तेस्रो दललाई प्रधानमन्त्री दिएकै हो, त्यत्रो त्याग गरेकै हो, मुटुमाथि ढुङ्गा राखी बसेकै हो।
त्यसलाई ट्र्याकमा ल्याउने कोसिस हाम्रो हो, त्यति त्यही त दुर्भाग्य।
अहिले पनि दोस्रो दललाई प्रधानमन्त्री सुम्पेर राष्ट्रिय सहमतिका निमित्त ऊ बसिरहेछ। हेर्नुहोस् त, यति ठुलो योगदान गरिरहेछ।
त्यही बसी त राज
अहिले उसले चाहेको भए तपाईँकै दलका सभापति शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री बनिहाल्नुहुन्छ नि, आजै भरे नै बन्नुहुन्छ उहाँले चाहने बित्तिकै।
उहाँले चाहने बित्तिकै कांग्रेसको नेतृत्वको सरकार बनिहाल्छ, माओवादी तयार छ, राजसभा तयार छ, राप्रपा तयार छ। यति ठुलो योगदान गरेको तपाईँ नदेख्ने
भएन ठुलो योगदान है।
होइन त?
प्रचण्डलाई चाहिँ उदण्ड प्रचण्डलाई प्रधानमन्त्री बनाउनु, ओलीलाई प्रधानमन्त्री बनाउनु ठिक छ।
अब जनताको प्रतिनिधि प्रचण्डलाई तपाईँ फेरि उदण्ड भन्नुहुन्छ,
मैले संसदभित्रको होइन प्रचण्डको चाहिँ नि 10 वर्ष जनयुद्धदेखि यहाँसम्म आइपुग्दा उनकै केन्द्रबिन्दुमा अहिले पनि राजनीति छ। उनी खेल्न सिपालु छन्, तर देश कहाँ पुग्यो त? देश त भड्खालोमा गएको छ है। 10 वर्षको द्वन्द्व, त्यसमा कांग्रेस पनि सँगै जोडिया छ, एमाले पनि जोडिया छ, अरू भाइ पार्टीहरू पनि छन्। के यिनीहरूको आज सबैतिर असफलता हुँदा यिनीहरू चाहिँ तपाईँको चाहिँ बाट दायित्व, यिनीहरूको उत्तरदायित्व नहुने, कोही दोषी नहुने, यतिका यतिका भ्रष्टाचारका अरबौँका भ्रष्टाचारका केस हुन्छ, कुनैमा कारवाही हुँदैन, अनि जनतामा निराशा, यो देशमा बसेर के हुन्छ भन्ने, सानो बच्चादेखि नै बाबु आमादेखि सबै विदेशमा, सबैको सपना विदेशै जाने। ठिक छ, विदेशमा नजानु नराम्रो होइन, तपाईँले रोक्न सक्नुहुन्न, तपाईँले भिसा दिन्न कसैलाई भन्न सक्नुहुन्न होइन, तर देशमा बस्न लायक देश त बनाउन सक्नु भएन नि त। यिनै दलले आज चाहिँ 46 सालको राजनीतिक परिवर्तनदेखिको हेर्नु भने नेपाली कांग्रेसको प्रमुख दायित्व छ।
अनि त्यो आरोप चाहिँ कसलाई लगाएको हो त?
62-63को आन्दोलनदेखि त सबभन्दा बढी सत्तामा काङ्ग्रेसभन्दा बढी कम्युनिस्टले लिडरसिप ल्याएको छ।
त्यही सोधेको।
अहिले भूतपूर्व प्रधानमन्त्रीको बर्गेल्ती हेऱ्यो भने कम्युनिस्टको पितामा छ, नेपाली काङ्ग्रेसमा त पूर्व प्रधानमन्त्री भनेको शेरबहादुर देउवा मात्रै हुनुहुन्छ
उहाँ बनिरहनु भएको छ रिपिटेडली, अनि उहाँ बाहेक अरू को हुन्छ त?
होइन।
5-6 पटक उहीँ बन्नुभयो।
त्यो अब त्यो दृष्टि
अब तपाईँलाई सोध्न खोजेको चाहिँ यो आरोप काङ्ग्रेसले अरूलाई लगाउने होइन क्या, कम्युनिस्टले बिगारे भन्ने नै होइन नि। आफ्नै पाएको अवसर खोइ त सदुपयोग गरे।
सदुपयोग गर्न सकेन, त्यस कारण कांग्रेस सच्चिनुपर्छ त भनिसकेँ त मैले।
तपाईँ सच्चिनुपर्छ भन्दै गर्दा सच्चिने आधार कहाँ देख्नुभयो र सच्चिनुपर्छ भनिराखेको क्या? सकिँदैछ कांग्रेस,
हामीले त बाटो दिएका छौँ, सुन्ने नसुन्ने चाहिँ अहिलेसम्म होइन।
के बाटो चाहिँ के हो?
हामीले चाहिँ तपाईँको शान्ति प्रक्रिया हुँदै नेपाली कांग्रेस पार्टीले संविधान निर्माणको चरणमा हामीले हाम्रा प्रजातन्त्र, समाजवाद, राष्ट्रियता, आर्थिक मोडेलहरूदेखि लिएर सबै कुराहरूमा बीपी कोइराला विचार र चिन्तन, गणेशमानले हिँडेको बाटो, यी लगायतको विषयमा काङ्ग्रेसले हामीले हाम्रो बाटो छोड्यौँ, हामीले सम्झौता गर्दै गऱ्यौँ। त्यसमा त्यस बिचमा भएका कमी कमजोर अब हामी संविधान संशोधनको कुरा गरिरहेका छौँ। संविधान संशोधन कुरा गरिरहेछ भनेदेखि चाहिँ केवल निर्वाचन प्रणाली मात्र एउटा दोषी छैन, ठिक छ, एउटा दलको बहुमत आउँदैन यो प्रणालीबाट, त्यो एउटा भइरह्यो।
यो अर्ती तपाईँहरू काङ्ग्रेसले दिइरहनु भएको छ,
महासमितिको बैठकमा चाहिँ महासमिति बैठकमा बहुमत सदस्यको चाहिँ तपाईँको हस्ताक्षर गरेर बुझाउँछौँ, हिन्दू राष्ट्रको पक्षमा भन्छौँ, कांग्रेस सुन्दैन।
तपाईँहरू यो अर्ती काङ्ग्रेसले दिइरहनु भएको छ। हो, सुन्दैन।
आम नेपाली जनताको ढुकढुकी, आम नेपाली जनताको भावनालाई कुल्चिएर अगाडि बढ्ने अनि प्रजातन्त्रको दुहाई दिने।
आज बीपीको तस्बिरमा फुलमाला लगाउँदै, फुल चढाउँदै, दीप बालेर वर माग्नु भएन कांग्रेस सुधार दिनुहोस् हजुर भनेर?
व्रत माग्दै आएको छौँ, बीपीको गीत गाउँदै आएको छौँ। काङ्ग्रेसको जीवनमा बीपी छैन, बीपीको विचार छैन, आदर भन्दै आएका छौँ।
त्यसरी कांग्रेस सच्चिँदैन नि त। बीपीको तस्बिरमा फुलमाला गरेर वर मागेर पनि सच्चिँदैन, तपाईँले देश त अर्ती दिएर पनि सच्चिँदैन कांग्रेस।
ल मलाई तपाईँ नै भनिदिनुहोस् के गरेर सचिन्छ, ल भन्नुहोस् न, म सुन्छु अब,
सकिन्छ भन्दैछु त, सच्चिँदैन कांग्रेस, सकिन्छ।
होइन? अब मलाई भनिदिनु होइन।
मैले त देखेकै छैन सकिएको, अघिदेखि म सहमत छैन तपाईँसँग।
ल
कांग्रेस सचिएला,
तपाईँ मेरो कुरामा सहमति हुनुहुन्न भने के गर्यो के कहाँ होइन?
कांग्रेस सकिँदैछ, सकिन्छ कहाँ सचिन्छ?
तपाईँ काङ्ग्रेसको मात्र चिन्ता नगर्नुहोस्, सिङ्गो देशको चिन्ता गर्नुहोस्
होइन, काङ्ग्रेसले देशको सबभन्दा बढी भार थेगेको छ, सबभन्दा बढी समाजमा उसले मूल्य चुकाएको छ। त्यसकारण काङ्ग्रेसको चिन्ता भनेको देशको चिन्ता हो हाम्रो लागि। त्यसकारण कांग्रेस सच्चिने दिशा छ भन्दै हुनुहुन्छ तपाईँ, मलाई त्यो आधार देखाउनुहोस् अघिदेखि भन्दैछु। मेरो प्रश्न त कांग्रेस सकिँदैछ, पूर्णविराम। ल होइन भन्ने तर्कसहित भन्नुहोस्,
होइन। अब होइन, सच्चिन तयार भएन भने त सकिने नै हो, त्योभन्दा अर्को विकल्प छैन होइन।
कति समय लाग्ला इतिहासले भविष्यले भन्ला, तर
होइन, कति समय लाग्ला, तर सबभन्दा म कांग्रेस सकिने, तपाईँ म पनि, हाम्रो पनि जीवनको हरेकको जमिनको पनि नियति हुन्छ। के हुन्छ नेपालमा अघि नै भने जनता सुतिरहने, जनता मरिरहने, यहाँ भ्रष्टाचार हुँदा पनि सडकमा कोही नउठ्ने, केही न
जनता कहाँ सुत्या छ? जनता त विमानस्थलमा लाइनमा छ, विदेशमा पसिना पोखिरहेछ।
जनता मरेका दिनमा देश मर्छ। हेर्नु, संसारमा पृथ्वीनारायण शाहले नेपाल निर्माण गर्दा संसारमा के मुस्किलले 3 दर्जन देश थिए। आज युनाइटेड नेसनमा 200 भन्दा बढी राष्ट्र छ। तपाईँ हाम्रै अगाडि हाम्रै पुस्ताले धेरैवटा चाहिँ भूगोलहरू चाहिँ समाप्त भएको हामीले देखेका छौँ। साना राष्ट्रहरूको भूगोल यसै पनि चुनौतीपूर्ण छ। हामी चीन र भारत जस्तो दुईटा जियान्ट कन्ट्रीहरूको बिचमा छौँ। हामीले राम्रोसँग खेल्न सकेनौँ। यहाँ बलियो राष्ट्रियता बनाउन सकेन, यहाँका राजनीतिक शक्तिहरू एक हुन सकेन, यसरी द्वन्द्व गर्दै गयो भने नेपाल राष्ट्रको चुनौती यो भू राजनीतिक यति कठिन अवस्था छ, यसमा हामी कोही गम्भीर छैनौँ, चिन्ता छैन। हामी केवल सत्ता छिना झम्टी को प्रधानमन्त्री बन्ने, कति बन्ने, भाग शान्ति, राजदूत अंश बन्ड लाउने, देश चिर्ने बिगार्ने बाहेकमा हाम्रो राजनीतिको चिन्तन भएन। तपाईँले कहिले सत्ता गठबन्धनका बीचमा, अहिलेका प्रमुख राजनीतिक दलहरूको बीचमा युवाहरूलाई अब नेपालमै कसरी राख्ने, यो निराशालाई कसरी चिर्ने भन्ने विषयमा छलफल भएको, काहीँ मिटिङ भएको सुन्नुभएको छ? सत्ता सङ्कट पर्यो भने के का लागि मात्रै हुन्छ? अब हाम्रा तथाकथित परिवर्तनका मुद्दासँग एउटा दुर्गा प्रसाईले एक दिन 10-20 हजार निकाल्दाखेरि थरथर भएर चाहिँ भोलिपल्ट
अब फेरि निकाल्दैछन् भनेर सबलाई चिन्ता छ, रातमा निन्द्रा पर्न छोडेको छ भन्ने छ नि त।
मिटिङ बसिरहेका छन्। होइन, यिनीहरूलाई चिन्ता के छ भने केही कदापि परिवर्तन भयो भने यी सबै चुर्लुमा भ्रष्टाचारमा डुबेका छन्, सत्ता र शक्तिको आडमा चाहिँ त्यसबाट चाहिँ बचेर हिँडेका छन्। परिवर्तन भयो भने हामी सबै चुर्लुमा डुब्छौँ भन्ने बाहेक देशको चिन्ता, प्रणालीको चिन्ता कसैले पनि छैन।
भाग्ने ठाउँ पाउला नि त, बंगलादेश जस्तै भयो भने यिनीहरूले।
त्यो त अहिले किन चिन्ता गर्ने, पाउलान् नपाउलान् भोलिको राजनीति हो। अब यहाँ जनता नजागिकन हुँदैन, अघि नै मैले भनिसकेँ, मर्या जनताले देश बचाउँदैन, जनता जाग्नु पर्यो
नेपाली जनता अहिले मरेको स्थितिमा छन्, तपाईँको त्यो आरोप हो?
है। अहिले नेपाली जनता मरेको स्थितिमा छ, युवाहरू मरेको स्थितिमा छ।
बिचरा युवा विदेशमा छन् बढी, देशमा बस्न सकेका छैन, त्यो परिस्थिति निर्माण गर्ने।
त्यही त फेसबुकमा टिप्पणी लेखेर मात्रै देश बच्दैन, ट्विटरमा टिप्पणी लेखेर मात्रै देश बच्दैन।
तर त्यसले दबाब सिर्जना गर्दो रहेछ नि। हेर्नुहोस् त, प्रधानमन्त्री विरुद्धको अनफलो अभियान दबाब सिर्जना गरे। लोकतन्त्रमा त हरेक सङ्केतहरूलाई सकारात्मक कोणबाट ग्रहण गर्नुपर्छ नि होइन, जनताको अभिव्यक्तिलाई।
गर्न तपाईँले भनेको कुरो ठिक हो। विगतमा पनि सामाजिक सञ्जाल मार्फतको दबावहरूले चाहिँ सरकारहरू कतिपय अवस्थामा झुक्न, विभिन्न प्रसङ्गमा झुक्न बाध्य भएको छ। अहिले प्रधानमन्त्रीको प्रसङ्ग जोड्नुभयो, एउटा बिचरा बालेनका विरुद्धमा सिङ्गो एमाले लागेको छ भिडन्त।
त्यो ठिकै हो।
त्यो राजनीतिको कुरूप चित्र हो, ठिक होइन त्यो।
अनफलो अभियान चाहिँ के हो? यसले केही दबाब सिर्जना गर्ला?
अनफलो अभियान त्यो त मान्छेको नैसर्गिक अधिकार हो, कसैलाई फलो गर्ने कसैलाई अनफलो गर्ने उसको अधिकार हो। कसैले अनफलो, तपाईँ अनफलो नगर्ने गरी चाहिँ काम गर्नुहोस् न। प्रधानमन्त्रीले
तर सामाजिक सञ्जालमै रिस पोखिसकेपछि वास्तविक रूपमा परिवर्तनका निमित्त गर्नुपर्ने काम चाहिँ गर्दो रहेछ क्या मान्छेले। सामाजिक सञ्जालमा लेख्यो, कुण्ठा व्यक्त भइहाल्छ, रिस पोखिहाल्यो।
कोठा बस्यो, घुसी खायो,
अब सडकमै आएर तपाईँले जुन आन्दोलनको अपेक्षा गरिरहनु भएको छ नि, त्यो चाहिँ फेसबुकमै भइरहेछ नि होइन।
होइन। तपाईँको चाहिँ 62-63 को आन्दोलन पनि त्यो 5 लाख जना जनताका चाहिँ तपाईँको चक्रपथ घेरेर ज्ञानेन्द्रले 11 गते माघ 19 को कदम करेक्सन गरेर संसद पुनर्बहाली गरेका हुन् होइन। अब त्यो प्रणाली पनि त्यसरी नै आएको कुनै।
अब त फेसबुकबाटै परिवर्तन हुन्छ त,
अब फेरि 5 लाख जनसङ्ख्या मर्न मार्न तयार भएर सिंहदरबार घेऱ्यो भने त यी सबै थचक्कै बसिहाल्छ नि प्रणाली। त्यस कारणले त जनता जाग भन्नलाई तिमीहरू मरेको छ भन्नु खोज्या।
त्यसको नेतृत्व चाहिँ कसले गर्छ?
त्यसको नेतृत्व निस्किँदो रहेछ नि त, युवा विद्यार्थीहरू निस्किँदो रहेछ, जागेका दिनमा त बङ्गलादेशमा देख्नुभयो।
अहिले त निस्किरहेको छैन नि त। अहिले न विश्वविद्यालयका युवा जागेका छन्, जम्मै दलकै झोले नै छन् त्यहाँ पनि। अब तपाईँले सङ्केत
समस्या तपाईँले समस्या चाहिँ
चाहिँ अब दुर्गा प्रसाईहरूले अब कति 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 के गर्दैछन् भन्ने हल्लाहरू आइराखेका छ नि, त्यो नेतृत्व गर्ने क्षमता राख्दछ त्यो समूहले?
होइन, तपाईँले आइराखेका छन् होइन। समयले त मान्छेलाई बलवान बनाउँछ। जस्तो उदाहरणको लागि हेर्नुहोस् न, एउटा अहिलेको समस्या चाहिँ के हो भने चाहिँ सुशीलजी, 46 सालको राजनीतिक परिवर्तन किन सम्भव भयो भने त्यहाँ एउटा टावरिङ पर्सनालिटी गणेशमान सिंह, कांग्रेस र कम्युनिस्ट सबैको साझा नेतृत्व गणेशमान सिंहको नेतृत्वमा 46 सालको परिवर्तन सम्भव भयो। 62-63 को परिवर्तनमा पनि गिरिजाप्रसाद कोइरालाको अनेक बैगुण अनेक गल्ती कमजोरीका बावजुद त्यो गिरिजाप्रसाद एउटा टावरिङ जबरजस्त पर्सनालिटिज भएको लिडर त हो नि गिरिजा बाबु। त्यो पर्सनालिटिजका अगाडि कम्युनिस्ट 7 दलको गठबन्धनदेखि लिएर कांग्रेस कम्युनिस्ट सबै हुँदा हुँदा माओवादीले समेत गिरिजाबाबुलाई नेता मान्न तयार भएर 62-63 आन्दोलन सम्भव भयो।
एक ठाउँमा आए।
अहिले त्यो 12 बुँदे पक्षधरभन्दा जनतामा अब हिजोका घोर गणतन्त्रवादीहरू पनि अब राजावादी भइसकेका देख्छु, ठुला ठुला मान्छेहरू पनि यो आन्दोलन उठ्दै हुन्थ्यो भने काङ्ग्रेसभित्र पनि, कम्युनिस्टभित्र पनि, एमालेभित्र पनि, माओवादीभित्र पनि जो राष्ट्रवादी छन् अब देश बच्दैन, कोही पनि एउटा वीर एउटा जङ्गबहादुर आएर देश बचाइदियो भने त्यसका पछाडि लाग्ने भन्ने मानसिकता पनि देखिन्छ।
अहिले त्यो देखिन्छ, अहिले त्यो देखिन्छ।
विरोधी शक्ति छ, तर ती सबैलाई जोडेर एक ठाउँमा ल्याएर साझा 46 सालको गणेशमान अथवा 62-63 गिरिजाप्रसाद कोइराला जस्तो एउटा टावरिङ पर्सन, सबैको साझा, सबैको एसएमटेस, सबैको स्वीकार्यता भएको नेता त्यो कित्तामा नभएको, त्यो कित्तामा जति जति छन् छरिएका, एकले अर्कालाई नमान्ने, सबै चाहिँ तपाईँको चाहिँ गणतन्त्र विरोध गर्ने, राजा भन्ने, हिन्दू राष्ट्र पनि चाहिन्छ भन्ने, तर असङ्गठित छ।
एउटा व्यक्तिले आएर सङ्गठित गर्न सक्यो भने त्यो तागतले त्यसले दशौँ लाख मान्छे निकाल्न सक्छ।
त्यो सम्भावना कसमा देख्नुहुन्छ यहाँले? कसमा देख्नुहुन्छ त्यो सम्भावना?
त्यो सम्भावना जो पनि हुनसक्छ, त्यो सम्भावना सबभन्दा बढी हुन सक्ने त यही गतिले गर्दा बालेन शाहले त्यो सम्भावनाको लिडरसिप लिन सक्छ, त्यो खुलेर आयो भने। अहिले सबभन्दा कोही पिपुलमा मेची महाकाली केवल यहाँ मात्र होइन, कोही एउटा पपुलर छ भने बालेन शाह छ,
भनेको बङ्गलादेश जस्तै यदि देशमा आन्दोलनको आँधीहुरी आउन थाल्यो भने बालेनले त्यसको नेतृत्व लिन सक्छन्।
लिन सक्छ।
काङ्ग्रेसभित्र कोही नेता त्यो देख्नुहुन्न दोस्रो तेस्रो तहका?
काङ्ग्रेसभित्रको अपेक्षा राख्यो, मैले अपेक्षा राखेको नेताहरू सबै लुला खुट्टा भएका भए। त्यो यो सबै डाइनामिक्सलाई बुझाए पनि छ नि, हिम्मत गरेर अगाडि बढ्न सक्ने कोही पनि भएन।
पूर्व राजामा त्यो सम्भावना सबैलाई समेट्न सक्ने सम्भावना अथवा राज संस्थाको पुनर्स्थापनातर्फको चाहिँ जुन एजेन्डाको कुराहरू अहिले आइराखेको छ त्यसले चाहिँ अहिलेका समस्यालाई समाधान गर्ने त्यस्तो केही तपाईँलाई लाग्छ?
राज संस्था अब यहीँबाट नेपाली जनताले क्रान्ति गरेर राज संस्था फालेका पनि होइनन्। जुन शक्तिले फाल्यो त्यसले नल्याएसम्म राज संस्था आउला। यहीँ मैले अघि नै भनिसकेँ, जनता उठ्दै उठ्दैनन्, जनता नउठेसम्म पूर्व राजाले त्यो लिडरसिप गरेर त्यो जोखिम मोलेर हिँड्न पनि हुँदैन।
त्यो सम्भावना पूर्व राजामा देखिन्न। समाजमा आएका अभियन्ताहरू मार्फत अरू अरू छन् नि केही तपाईँले नाम लिनुभएका, उहाँहरूमा नि केही त्यो हुनसक्छ?
त्यो अभियन्ताहरू पनि छरिएका छन् समाजका, खै को अभियन्ता भन्ने
बालेनमा चाहिँ तपाईँले त्यो परिपक्वता पाउनुहुन्छ? त्यो एउटा परिपक्वता तपाईँले जुन अपेक्षा गर्नु
उनमा घरिघरि चाहिँ जस्तो उनी चुकेको एकपटक चाहिँ नि त्यो जुन आफ्नो पत्नीलाई प्रहरीले चाहिँ तपाईँको इन्ट्रोगेसन गरे प्रश्न सोध्यो भनेको भरमा सिंहदरबार जलाइदिन्छु भन्ने बाहेक केही बाहेक चाहिँ नि ठिक छ, एक्ला छन् नगरपालिकाभित्र काङ्ग्रेस र कम्युनिस्टका सबै चाहिँ छ, उनी एक्लो छन्, त्यसका बिचमा पनि गरिरहेका छन्, पढालेखा छन्, गर्न खोजेका छन्, सहयोग उनलाई छैन, सरकारको सहयोग छैन, केही गर्न खोजे बागमती किनाराका बस्तीको चाहिँ लाई बागमतीको क्लिन गर्ने विषय, बागमतीको चाहिँ आफ्नो मापदण्डमा ल्याउने विषयलाई त्यसमा सरकारको सहयोग त छैन उनलाई। तैपनि अहिले जनतामा चाहिँ कोही लोकप्रिय छ भने लोकप्रिय त उनी छन्।
तपाईँले सङ्कल्प गरेको होइन, ठिक छ, लोकप्रियता
त्यो किनभनेदेखि मूलधारका जस्तो भनौँ न, हिजो स्वतन्त्र पार्टी आयो, सबै आयो नि त, यो काङ्ग्रेस र त्यो त सम्भावना त्यसमा त छँदै छैन, त्यो छैन।
तपाईँले स्वतन्त्र पार्टीमा त्यो सम्भावना देख्नु हुँदैन रविजीमा?
अब त्यो त त्यो फेल
किन तपाईँलाई रविजीप्रति पूर्वाग्रह, बालेनप्रतिको यो किन
है। मेरो कुनै पूर्वाग्रह, रवि त मेरो टोलको भाइ हो, सानोदेखि फुचीदेखि चिनिया भाइ हो, अगाडि बढ्दै राम्रोसँग गर्दै जाँदा मलाई खुसी। डेमोक्रेसीमा कोही पनि आउँछन्, विचार दिन्छ, विकल्प रूपमा आउँछन्, दल आउँछ भने त्यो त डेमोक्रेसीलाई सुन्दर पक्ष राम्रै हुन्थ्यो नि। तर छोटो अवधिमा उनले मुद्दा आफू पार्टी के हो त्यो पनि क्लियर गर्न सकेनन्, पटक पटक सत्तामै जान खोजे आफ्नो।
तपाईँलाई कसरी लाग्यो लोकेशजी, तपाईँ बालेनले चाहिँ एउटा विद्रोहको नेतृत्व गरे भने चाहिँ देशलाई सही ठाउँमा पुर्याउलान् भन्ने लाग्छ तपाईँलाई?
होइन, अहिले अब विचार आदर्शको राजनीति सबै टोटल्ली मरिसकेको छ। मूलधारका लामो समयदेखि सत्तामा बसेका राजनीतिक दलहरूप्रति चरम निराशा थियो, त्यो चरम निराशाको बिचमा चाहिँ यस्तैले मौका पायो भने उठ्ने त हो नि।
भनेको निराशाको एउटा सानो झिल्को मात्रै हो कि आशै गर्न सक्ने, भरोसै गर्न सक्ने काहीँ त्यो पाउनुभयो?
अब भरोसा त भोलि तपाईँले निकै आशा गरेका मान्छेहरू त बाट त पछि सत्तामा पुगिसकेपछि चुकेका छन् भनेदेखि अहिले नै भरोसा त के गर्न सकिन्छ। तर नेपाली जनताले जबरजस्त यो किताबाट एउटा मान्छे उठोस्, देश बचाउने काम होस्, राष्ट्रवादी धार बलियो होस्। पहिला प्रजातन्त्र, बीपीले पनि त राष्ट्रिय एकता र मेलमिलाप नीति, प्रजातन्त्रको आन्दोलन उहाँले छोड्या होइन नि। मेरो राजासँग क्रान्ति आन्दोलन छँदैछ, मेरो सङ्घर्ष छँदैछ, तर राष्ट्र सङ्कटमा छ, राष्ट्र बचाउनलाई चाहिँ म त्यो सवालमा राजाको भन्दा घाँटी मेरो घाँटी माथि छ। के राजा, म राजाभन्दा पहिला म मर्न तयार छु भने हो नि त, के का लागि? राष्ट्रियताको लागि। तर त्यसको अपव्याख्या त्यसैलाई कम्युनिस्टहरूले गरे, अहिले उनीहरूले पनि बुझेका छन्। त्यसलाई काङ्ग्रेस अहिले सबैले बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको प्रस्तावलाई राज संस्थाले नै बुझ्दैन, बेलैमा नबुझिदिएको परिणाम यो देशबाट राज संस्था पनि आज पतन हुन पुग्यो। त्यो बीपी कोइराला विचार र चिन्तनको बाटोमा काङ्ग्रेस नहिँडिदिएको कारणले आज काङ्ग्रेस पनि पतनको बाटोमा अग्रसर छ।
ल, कार्यक्रमको अन्त्यतिर कोही व्यक्ति यो धरतीमा जन्म लिइसकेपछि एउटा कुरो सुनिश्चित छ, मृत्यु अवश्य हुन्छ, असम्भावी छ, थियो, उहाँको पनि भौतिक शरीरको मृत्यु भयो, त्यो प्राकृतिक कुरा थियो।
मृत्यु छ, जतिसै शक्तिशाली भए पनि कुरै छैन।
तर अहिले काङ्ग्रेसले बीपीको तस्बिर बोकेर जसरी सिद्धान्तको हत्या गरिराखेको छ, यसलाई चाहिँ के भन्ने? अब यो शब्द नबोल्नु जस्तो लागिरहेछ आज मलाई। वास्तविक हत्यारा त होइन, काङ्ग्रेसले बीपीको हत्या त काङ्ग्रेसले गरिरहेछ प्रत्येक दिन, व्यवहार त
सिद्धान्तहीन राजनीतिको पराकाष्ठा। अहिले त्यो बीपीको विचार चिन्तन आदर्श उहाँको जीवनशैली समग्रबाट जो सिक्नु पर्थ्यो त्यो नसिकेर
प्रत्येक दिन बीपीको हत्या काङ्ग्रेसले गरिरहेछ।
हामी केवल सत्ता सिद्ध आदर्श उहाँले, मैले अघि नै भने नि, जुन दिन काङ्ग्रेसले विचारलाई छोडेर केवल सत्ताको राजनीति गर्नेछ त्यो दिन काङ्ग्रेस निरर्थक भएर जानेछ।
होइन, अब अन्तमा
अहिले काङ्ग्रेस त्यस्तै निरर्थक बाटोमा हिँडिरहेको छ।
बीपीको ब्याज खाएर राजनीतिका चासनीमा डुबिरहेका काङ्ग्रेसी जनहरूले बुझिदिउन्, बीपीको प्रत्येक दिन हुर्मत लिने काम,
काङ्ग्रेसभित्रैबाट भएको छ।
गरिरहेको छ। हत्या गर्ने काम, प्रत्येक दिन मार्ने काम काङ्ग्रेसभित्र भएको छ।
अब शब्द कडा शब्द भयो, सुन्दा अप्रिय लाग्ने हो, त्यो विचारको हत्या त हो,
मैले वास्तविकता बोलेँ, ल होस्, त्यो नहोस्, त्यसो गर्नु हुँदैन, हुँदैन थियो।
हुँदैन हुँदैन त। सचिएर आउन्, अझै बेला छ, मम गरून्, राष्ट्रलाई केन्द्रबिन्दुमा राखुन्।
अझै बेला छ, के सच्चेर आउन् के सकिएर नयाँ आउन्।
बीपी कोइरालाले जस्तै राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर सचिएर आउन तयार भयो हुन्, होइन भने त जनताले निर्णय गर्छन्।
प्रत्येक व्यक्तिको राम्रा र नराम्रा पक्ष हुन्छन्। बीपीका नै सकारात्मक र नकारात्मक पक्ष थिए।
थिए, पक्कै थिए। भगवानको त आलोचना हुन्छ।
साहित्यमा दिएको योगदानको पुनः सम्झना गर्दै राजनीतिमा दिएका सकारात्मक पक्षहरूको ग्रहण काङ्ग्रेसले ब्याज खानका निमित्त होइन, व्यवहारमा रूपान्तरण गर्नका निमित्त गरोस् र तपाईँहरू जस्तो नेताहरूले पोखिरहेका असन्तुष्टि काङ्ग्रेसले पनि सुनोस्, आओस् व्यवहारमा। शुभेच्छा। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। राजनेता बीपी कोइरालाको 111औं जन्म जयन्तीका अवसरमा उहाँप्रति भावपूर्ण श्रद्धा भाव व्यक्त गर्दै उहाँको बारेमा विचार विमर्श गर्ने अवसर दिनुभयो।
व्यवहारमा श्रद्धा
अब यो विशेष संवाद कार्यक्रमका तपाईँ सुशील पाण्डेजीसहित तपाईँ इन्टायर टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। जय नेपाल।
श्रद्धाञ्जली अब शब्दमा मात्रै होइन, व्यवहारमा पनि दिएको देख्न पाइयोस्, काङ्ग्रेसीहरूले गरोस्, त्यो शुभेच्छा छ। समयका निमित्त लोकेशजी यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता लोकेश ढकालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।